हेलो, नमस्ते, गुड इभिनिङ। के छ, सन्चै हुनुहुन्छ?
साउन्ड सुनेको छ नि है?
हेलो, सुनिरहेछ?
अस्मित, विनिता, गङ्गा, साउन्ड सुनिरहेको छ कि छैन?
सुनिरहेको छ सर।
सुनिरहेको छ है? हजुरहरूले सुल्टो लेख्नु भएको छ, उल्टो लेख्नु भएको छ?
हेलो हेलो,
त्यो क्लियर छ?
हजुर, क्लियर छ।
ल, ओके, फाइन।
त्यसको अलि साउन्ड ठुलो आउन सुन्नु। हेलो, ल आज हामी चाहिँ अर्को लेसन पढ्छौँ है। सुनिरहेछ? राम्रोसँग सुनिरहेछ? अस्मित, अस्मित सुनिरहेछ?
यस सर, सुनिरहेको छु सर।
अनि हामीले अघिल्लो अस्ति कहाँसम्म पढेको थियौँ भन त?
इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनसम्म सर।
एनिलिनको सकियो है, एनिलिनको सकियो भनेको थिएँ मैले होला है। ल, एनिलिन हो कि नाइट्रोबेन्जिन हो भन अस्मित, अस्ति पढेको इलेक्ट्रोफिलिक?
एनिलिनको सर, एनिलिन।
ओके, अब नाइट्रोबेन्जिन त्यति नै हो। अब हामी चाहिँ आज अर्को अलि टाइम धेरै गइसक्यो, त्यही भएर अलि छोटो मिठो एकदम सुपर मिठो च्याप्टर पढ्छौँ। हेलो एरिन भन्ने छ। ल, हेलो एरिन, हेलो एरिन भनेको के होला त? अब यसमा पनि हामीले पढ्नुपर्ने कुरा के छ त भन्दाखेरि यसको इन्ट्रोडक्सन पार्ट भइहाल्यो, इन्ट्रोडक्सन हेलो एरिनको, त्यसपछि अर्को, त्यसपछि नोमेनक्लेचर भन्ने भइहाल्यो, नोमेनक्लेचर, त्यसपछि चाहिँ आइसोमेरिजम भन्ने छ, आइसोमेरिजम, त्यसपछि चाहिँ प्रिपेरेसन अफ क्लोरोबेन्जिन भन्ने मात्रै पढ्छौँ, अरू पढ्दैनौँ। क्लोरोबेन्जिन, ब्रोमोबेन्जिन है, आयोडोबेन्जिन भन्ने हुन्छ, तरिका एउटै हुन्छ, त्यही भएर एउटाको विशेष फोकस गर्छौँ। त्यसपछि अर्को नम्बरमा चाहिँ physical properties of haloarene अथवा क्लोरोबेन्जिन, हेलो एरिन भनौँ न, हेलो एरिन, हेलो एरिनको फिजिकल प्रोपर्टिज। अनि लास्टमा चाहिँ अब केमिकल प्रोपर्टिज एकदमै इम्पोर्टेन्ट भनेको यही हुन्छ अर्ग्यानिकमा, chemical properties of halo chlorobenzene, chlorobenzene है। ल, यो कुराहरू चाहिँ हामीले पढ्छौँ। हेलो एरिन च्याप्टर हेलो अल्केन जस्तै हो। हेलो अल्केन हामीले अनलाइन क्लासमा हेलो अल्केन पढाएको छैनौँ, त्यही भएर हेलो अल्केन र हेलो एरिन, अल्केनमा हेलोजन छ भने हामीले यस्तो ग्रुपलाई चाहिँ हेलो अल्केन भन्छौँ है। अल्केनमा हेलोजन छ भने त्यसलाई हेलो अल्केन भन्छौँ भने हेलो एरिन भनेको के हो त भन्दाखेरि बेन्जिनमा हेलोजन भएको है, बेन्जिनमा डाइरेक्ट हेलोजन एटम जोडिएकोलाई हामी हेलो एरिन भन्छौँ है। यसको बारेमा हामी पढ्दैछौँ। हेलो एरिन भनेको बेन्जिनमा डाइरेक्टली हेलोजन ग्रुप एट्याच भएको है, जसमा के हुन्छ त भन्दाखेरि अब हेलोजन ग्रुप भन्ने बित्तिकै हामीले विशेष गरी चारवटा पढ्छौँ, त्यो मध्ये पनि तिनवटा चाहिँ अझै फोकस गरिन्छ। फ्लोरिनलाई हामी खासै इग्नोर गर्छौँ, फ्लोरिन भन्दा पनि क्लोरिन, ब्रोमिन, आयोडिन, यो तिनवटा चाहिँ अझै फोकस गर्छौँ। त्यो मध्ये पनि यो च्याप्टरमा त हामीले खालि क्लोरोबेन्जिनको चाहिँ अलिक डिटेलली फोकस गर्छौँ है त। क्लोरोबेन्जिन, क्लोरोबेन्जिन भनेको बेन्जिनको माथि क्लोरिन भएको। अब हामीले यसमा के बुझ्नु पर्यो भन्दाखेरि हेलो अल्केन भनेको अल्काइल ग्रुप र हेलोजन ग्रुपको समेक्सन हो, कम्बिनेसन हो भने हेलो एरिन भनेको अल्काइल ग्रुपको ठाउँमा एराइल भएको के, एराइल है, एआरएक्स भन्छ। हेलो एरिनलाई एआरएक्स भन्छ, एराइल हेलाइड अथवा पिएचएक्स पनि भन्छ, फिनाइल हेलाइड। यसरी चाहिँ हामी अब ह्यालो एरिनको बारेमा सबभन्दा पहिला इन्ट्रोडक्सन पार्ट भनेको त के हो है? ह्यालो एरिन भनेको, ह्यालो एरिन कस्तो सजिलो छ। ह्यालो भनेको ह्यालोजन, एरिन भनेको एआर भन्छ बेन्जिन है। बेन्जिनमा ह्यालोजन जोडिएकोलाई हामी ह्यालो एरिन भन्छौँ, एआरएक्स भन्छ अथवा पिएचएक्स पनि भन्न सक्छ है। बेन्जिनको एउटा हाइड्रोजन हटेर जसमा ह्यालोजन ग्रुप आउँछ, ह्यालोजनमा के हुनसक्छ? सिएल, बिआर, I जे पनि हुनसक्छ। यस्तोलाई हामी ह्यालो एरिन भन्छौँ। एकदमै सजिलो च्याप्टर मध्येको अलि छोटो च्याप्टर, चिटिक्क परेको च्याप्टर हामी यो हो। यसमा चाहिँ हामीले विशेष गरी के चाहिँ पढ्छौँ त भन्दाखेरि अब यसको इन्ट्रोडक्सन त्यही भइहाल्यो। बेन्जिनमा डाइरेक्ट ह्यालोजन एट्याच भएकोलाई हामी ह्यालो एरिन भन्छौँ। अनि त्यसपछि नोमेनक्लेचरमा आइयुपिएसीमा चाहिँ आइयुपिएसी नोमेनक्लेचर भनेको त्यही ह्यालो एरिनै लेख्छौँ हामी, ह्यालो एरिन है, ह्यालो एरिन लेख्छौँ। जस्तै अब क्लोरोबेन्जिन भयो है, क्लोरोबेन्जिन भयो, क्लोरोबेन्जिन, ब्रोमोबेन्जिन यसरी लेखिन्छ, ब्रोमोबेन्जिन है, ब्रोमोबेन्जिन। अब क्लोरोबेन्जिन भनेको यसरी यो बेन्जिनको ठाउँमा चाहिँ के भएको त? सिएल भएको। ब्रोमोबेन्जिन भनेको बेन्जिनको माथि ब्रोमिन भएको हो। यसरी चाहिँ आइयुपिएसी नेम लेख्ने गरिन्छ। र कमन नेम चाहिँ कसरी लेखिन्छ त भन्दाखेरि कमन नेम लेख्दाखेरि यसको कमन नेम लेख्दाखेरि कसरी लेखिन्छ? अगाडि एराइल भन्ने लेखिन्छ, एराइल हेलाइड, एराइल हेलाइड अथवा फिनाइल भन्छ, PHENYL, phenyl halide, halide. तर बेन्जाइल भन्दैन है, बेन्जाइल भन्न मिल्दैन। बेन्जाइल भन्यो भने कस्तोलाई बेन्जाइल भन्छ त भन्दाखेरि जस्तै यो क्लोरोबेन्जिनको कमन नेम के हो भन्दाखेरि एराइल क्लोराइड अथवा फिनाइल क्लोराइड यसरी भन्छ। बेन्जाइल भन्न मिलेन। बेन्जाइल भन्नलाई त तिमीहरूले के थाहा पाउनु पर्यो भन्दाखेरि बेन्जाइल क्लोराइड भन्नुको मतलब के हो? बेन्जिनको माथि CH2 आइसकेपछि अनि बल्ल यहाँ Cl आयो भने हो, यसलाई चाहिँ बल्ल बेन्जाइल भन्न मिल्छ। यस्तोलाई चाहिँ बेन्जाइल क्लोराइड भन्न मिल्यो है, बुझ्ने है। बेन्जाइल भनेको के हो? बेन्जिनको माथि एउटा CH2 group आयो भने बल्ल त्यसलाई बेन्जाइल भन्छ। फिनाइल एराइल भन्न चाहिँ पाइयो यस्तोलाई, तर यस्तोलाई चाहिँ बेन्जाइल मात्रै भन्नु पर्यो। बेन्जाइल भन्नु पर्यो भने यो चाहिँ हुनु पर्यो है, नत्र अरू सबैलाई के भन्नु पर्यो? अराइल भन्नु पर्यो अथवा फिनाइल भन्नु पर्यो है। कमन नेम यसरी गरिन्छ है। क्लोरोबेन्जिन, आयोडोबेन्जिन है, ब्रोमोबेन्जिन यसरी भन्यो भने आइयुपिएसी नेम हो। Aryl halide, aryl chloride, phenyl chloride यसरी भन्यो भने कमन नेम हो। तर बेन्जाइल भन्न मिल्दैन है। बेन्जाइल भन्न हामीले कसैलाई पनि भन्न मिल्दैन। बेन्जिनको माथि OH भए पनि त्यसलाई बेन्जाइल अल्कोहल भन्न मिल्दैन, त्यसलाई फिनोल भनिन्छ। त्यही भएर बेन्जाइल भन्नलाई CH2 आउनु पर्यो, एटलिस्ट एउटा CH2 आउनै पर्छ। बेन्जाइल यति ग्रुपलाई बल्ल बेन्जाइल भन्छ है, अनि बल्ल यसलाई क्लोराइड भयो। ल यसरी चाहिँ आइयुपिएसी नेम र कमन नेम जान्नु होला। अब हामी यसपछि चाहिँ हाम्रो टपिक छ आइसोमेरिजम। अब अर्ग्यानिक कम्पाउन्डहरूमा, एरोमेटिक कम्पाउन्डहरूमा आइसोमेरिजम भन्ने के हुन्छ त भन्दाखेरि आइसोमेरिजममा हामीले के पढ्छौँ त भन्दाखेरि अब जस्तै तपाईँहरूलाई आइसोमेरिजम भनेको same molecular formula but different structure formula भन्ने भइहाल्यो। ल अर्ग्यानिक कम्पाउन्ड यो ह्यालो एरिन भयो। ह्यालो एरिनमा अर्थो मेटा पारा भन्ने सुन्नु भएको छ हो? त्यसैले हामी हुन त नसुन्ने कुरै भएन। हिजो भर्खर अस्ति भर्खर क्लासमा हामीले एनिलिनको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा मेटा पोजिसन या अर्थो पारा पोजिसन, नाइट्रोबेन्जिनमा मेटा पोजिसन भन्ने पढिसकेका छौँ। अर्थो मेटा पारा। अब यो हेलोजन जोडेको यो पहिलो दुईटा पोइन्टलाई हामी अर्थो भन्छौँ भने यो मिडल दुईटा है, यो पोइन्ट एउटा, यो पोइन्ट र यो पोइन्टलाई अर्थो भन्छ यो, अनि त्यसपछि यो पोइन्ट र यो पोइन्टलाई चाहिँ मेटा भन्छ, मिडलको पोइन्ट, अनि पर छ भने पारा भन्छ है। यो फङ्सनल ग्रुप जोडिएको पहिलो कार्बनको नजिकको दुईटालाई अर्थो भन्ने, मिडलमा भएकोलाई मेटा भन्ने, पर योभन्दा पर छ भने नामै पर, पर सर है, पर नामै प्यारा भन्नु पर्यो। परलाई मजाले बोलायो भने प्यारा हुन्छ।
ल, यो चाहिँ आइसोमेरिजमभित्र हामीले यसरी पढ्छौँ। अब एउटा म इक्जाम्पल देखाउँछु, आइसोमेरिजम के चाहिँ हुनसक्छ त हेलो अल्केन हेलो एरिनमा भने। ल हेर्नुहोस् है, ओके, सिएल भयो, अनि एकचोटि मैले अर्थोमा सिएल लेखेँ, अनि अर्कोचोटि चाहिँ मैले के लेखेँ, अर्कोचोटि चाहिँ मैले के लेख्छु, अब सिएल मेटामा अर्को सिएल लेखेँ, अनि अर्कोचोटि मैले के लेख्छु, सिएल चाहिँ एउटा सिएल त माथि छँदैछ, त्यसकै यो सिएलको पर अर्को सिएल लेखेँ, पारा भयो है। यसको नाम चाहिँ के हो, अर्थो डाइक्लोरो बेन्जिन। यो चाहिँ मेटा डाइक्लोरोबेन्जिन, यो चाहिँ पारा डाइक्लोरोबेन्जिन। ल, यो तिनटाको मोलिकुलर फर्मुला सेम छ कि छैन त? यो तिनटामा मोलिकुलर फर्मुला के छ त? मोलिकुलर फर्मुला सेम छ सबैमा। सी कतिवटा छ? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा सी छ। C6H कतिवटा छ? एच चाहिँ एउटा, दुईटा, तिनटा, चारवटा। C6H4Cl2 छ। यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ है। Same molecular formula but different structure formula है। यस्तोलाई हामी आइसोमेरिजम भन्छौँ है। एरोमेटिक कम्पाउन्डमा आइसोमेरिजम भनेको एउटै चिज हुनु पर्यो। अब क्लोरिनको ठाउँमा नाइट्रोजन आयो, NO2 आयो भने पनि यहाँ पनि NO2 भएको, यहाँ पनि NO2 भएको, यहाँ पनि NO2 भएको हुनु पर्यो है। एउटै चिज जोडिनु पर्यो तिनटै ठाउँमा, तर एउटा अर्थो, एउटा मेटा, एउटा पारा पोजिसनमा हुनु पर्यो। ओके, क्लियर छ? यस्तोलाई चाहिँ हामी आइसोमेरिजम भन्छौँ। नतर अरू त्यो चेन आइसोमर, पोजिसनल आइसोमर, ए सारा संसारको आइसोमरहरू नहुन्, हुँदै हुँदैन यस्तोमा। अर्थो, मेटा, पारा है। त्यसैमा पनि हामीले यहाँ सिएल, सिएल, सिएल एउटै चिज हुनु पर्यो, अथवा यहाँ NO2, NO2, यहाँ पनि NO2, यहाँ पनि NO2, एउटै चिज जोडिनु पर्यो है। यसरी चाहिँ आइसोमेरिजम हुन्छ हेलो एरिनमा है। ओके, क्लियर छ? अब त्यो सिएलको ठाउँमा बिआर पनि हुनसक्छ, तर यहाँ पनि बिआर हुनु पर्यो, यहाँ पनि बिआर हुनु पर्यो। अर्थो, मेटा र पारा पोजिसनमा एउटै चिज आएर जोडिनु पर्यो, जे पनि जोडिन सक्छ। त्यस्तोलाई हामी आइसोमेरिजम भन्छौँ। क्लियर छ? क्लियर छ विनिता? क्लियर छ? ल, आइसोमेरिजम भनेको यति कुरा हो। अर्थो, मेटा र पारा भनेको के हो बुझ्नु होला है। ल, अब मैले यसै सम्बन्धी अब मैले अर्थो, मेटा, पारा, अब यो तिनवटा मध्ये कुन बढी स्टेबल हुन्छ, कुन चाहिँ अनस्टेबल हुन्छ, स्टेबिलिटी अर्डर र रियाक्टिभिटी अर्डर र बोइलिङ पोइन्ट या मेल्टिङ पोइन्ट, बोइलिङ र मेल्टिङ पोइन्टको अर्डर चाहिँ हामीले यो हेर्नेछौँ फिजिकल प्रोपर्टिजमा है। फिजिकल प्रोपर्टिज, ल पहिला म फिजिकल प्रोपर्टिजको बारेमा भन्छु, त्यसपछि हामी प्रिपेरेसन र केमिकल प्रोपर्टिज सर र रियाक्सन लेख्छौँ अनि सकिहाल्यो है। ल, त्यति गाह्रो छैन, एकदमै सजिलो, एकदमै मजाको लेसन हेलो एरिन हो है। हेलो एरिनमा के हुन्छ त? बेन्जिनको माथि हेलोजन जोडिन्छ। ल, आइसोमेरिजम सकियो। अब मैले फिजिकल प्रोपर्टिजमा के भन्छु त भन्दाखेरि फिजिकल प्रोपर्टिजमा, फिजिकल प्रोपर्टिज अफ हेलो एरिनमा के हुन्छ त भन्दाखेरि हेलो एरिनहरू के हुन्छन्? कलरलेस लिक्विड अथवा क्रिस्टलाइन सोलिड पनि हुनसक्छ है। क्रिस्टलाइन सोलिड पनि हुन सक्छन् कुनै कुनै, तर हामीले क्लोरोबेन्जिन चाहिँ कलरलेस लिक्विड नै हो। क्लोरोबेन्जिन भनेको चाहिँ CHLOR chlorobenzene, यसको बारेमा अलिक डिटेल पढ्नु पर्यो। अनि त्यसपछि अर्को के हो त भन्दाखेरि अर्ग्यानिक कम्पाउन्डहरू भनेपछि इन्सोलुबल इन वाटर भइहाल्यो, H2O भनेर सम्झिने सजिलोमा। बट सोलुबल इन के हो त? Insoluble in water but soluble in organic solvent. ल, अर्ग्यानिक सल्भेन्ट इथर है, इथर, क्लोरोफर्म, बेन्जिन यस्तोमा चाहिँ सोलुबल हुन्छन् भनेर थाहा पाउनु पर्यो। Okay, clear? ल ल, अनि अर्को मेन कुरा चाहिँ हामीले जान्नुपर्ने, अब म भन्दैछु एक्जाममा एकदमै फोकस गरेर सोध्ने खालको क्वेसन चाहिँ यहाँबाट यो कलरलेस, सलरलेस, इन्सोलुबल, इन्सोलुबल भन्ने सोध्दैन। इन्सोलुबल किन भयो त भन्दाखेरि अब क्लोरोबेन्जिन अथवा हेलोएरिनमा हाइड्रोजन बोन्डिङ छैन नि त। हाइड्रोजन बोन्डिङ नभएपछि के हुन्छ त्यहाँनिर, के हुन्छ, इन्सोलुबल इन वाटर हुन्छन् अर्ग्यानिक कम्पाउन्डहरू भनेर थाहा पाउनु पर्यो। अनि अब चाहिँ हामीले विशेष जान्ने भनेको बोइलिङ पोइन्ट, बोइलिङ पोइन्ट है। अब बोइलिङ पोइन्ट चाहिँ एउटा हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि मोलिकुलर वेट, मोलिकुलर वेट जति धेरै हुन्छ बोइलिङ पोइन्ट पनि त्यति धेरै हुन्छ भनेर एउटा रिजन हामीले यो पढ्छौँ बोइलिङ पोइन्टको जहिले पनि है। एउटा चाहिँ अब more branching less boiling point भन्ने कुरा पढ्छौँ, यहाँ चाहिँ ब्रान्चिङ स्रान्चिङ भन्ने हुन्न, त्यही भएर म लेखाउन्न। अर्को चाहिँ हाइड्रोजन बोन्डिङ जति धेरै भयो त्यति चाहिँ बोइलिङ पोइन्ट पनि धेरै हुन्छ भन्छ। हामीले क्लोरोबेन्जिनहरू, हेलोएरिनहरू प्रायः जसो चाहिँ लिक्विड फर्ममा पाइने भएकोले हामी बोइलिङ पोइन्टलाई धेरै फोकस गर्छौँ। मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट उस्तै उस्तै हुन्छ है। मेल्टिङ भनेको जम्ने अनि बोइलिङ भनेको उम्लने, यिनीहरू चाहिँ धेरै जसो उम्लने भित्र पर्छन्, बोइलिङ पोइन्टभित्र पर्छन्। त्यही भएर हामीले यो रिजन चाहिँ यसमा एकदमै बेस्ट हुन्छ, अरू रिजनहरू खासै युजफुल हुँदैनन्। अब यो रिजन अनुसार जस्तै मैले एउटा यहाँनिर क्वेसन भन्छु, यो चाहिँ आयोडो बेन्जिन भयो, अनि त्यसपछि अर्को चाहिँ कस्तो बेन्जिन हुन्छ त भन्दाखेरि ब्रोमो बेन्जिन भयो, अनि अर्को चाहिँ कस्तो बेन्जिन भन्दाखेरि क्लोरोबेन्जिन भयो, क्लोरोबेन्जिन भयो, अनि अर्को कस्तो हुन्छ त भन्दाखेरि अर्को कस्तो हुन्छ त भन्दाखेरि फ्लोरोबेन्जिन भयो। यो चाहिँ डिफ्रेन्ट मोलिक्युलको लागि है, डिफ्रेन्टको लागि चाहिँ मोर मोलिकुलर वेट अथवा more size boiling point also more है, more the boiling point, size धेरै हुनु भनेको बोइलिङ पोइन्ट पनि धेरै हुनु हो है। यसरी चाहिँ हामीले थाहा पाउनु पर्यो। सुनिरहेछ सिमरन? सिमरन भन्ने मान्छे छन् कि नै?
Yes, sir.
ल, बुझिरहेछ मजाले? बुझेन भने सोधिहाल्ने है, फेरि सोधिएन भने मलाई केही हुँदैन, तिमीहरूलाई हुन्छ के अरे, मलाई त आउँछ। ल हेर है, अब यो चारवटा मध्ये कसको बोइलिङ पोइन्ट धेरै होला त भन त? मोलिकुलर वेट कसमा धेरै छ त? सबैमा एउटा त बेन्जिन छ, सबैमा बेन्जिन त बराबर छ, के चाहिँ धेरै छ कसले भन्न सक्छ? मोलिकुलर वेट कसको धेरै छ चारवटा मध्ये?
आइडोबेन्जिनको धेरै छ सर।
हो, भेरी गुड। अब हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि सबभन्दा ठुलो साइज आयोडो छ, त्यसपछि ब्रोमिन छ, त्यसपछि क्लोरिन छ, त्यसपछि एफ छ है। साइजको आधारमा यी मैले त्यही अनुसार लेख्दै रहेछु यहीँ। सबभन्दा धेरै यसको भयो, त्यसपछि यसको भयो, त्यसपछि यसको भयो है त। ल, ओके, भेरी गुड है। साइज, जसको साइज ठुलो छ त्यसको बोइलिङ पोइन्ट पनि के हुन्छ? ठुलो हुन्छ, धेरै हुन्छ है त। Okay, very good. ल, अब यस्तोमा त ल ठिक छ, यस्तो डिफ्रेन्ट मोलिक्युल आयो भने हामीले केही पनि भन्न नसकेर जसको साइज ठुलो छ त्यसको बोइलिङ पोइन्ट ठुलो हुन्छ सर भन्न सक्यौँ। तर म अघि भनेको जस्तै यहाँ पनि सिएल छ, यहाँ पनि सिएल छ। अब सेम मोलिकुलर फर्मुला आयो भने हामी कुन रिजन लाउँछौँ त? 1 डिग्री, 2 डिग्री, 3 डिग्रीमा त हामी कति सजिलै भन्छौँ more branching less boiling point भनेर। तर यहाँ त 1 डिग्री, 2 डिग्री, 3 डिग्री होइन के अरे यो त। ल, अब यो तिनवटा मध्ये कसको चाहिँ, यो भनेको अर्थो हो, यो मेटा प्रोडक्ट हो, यो चाहिँ पारा प्रोडक्ट हो। ल, अब यो कसले भन्न सक्छ तिनवटा मध्ये कसको बोइलिङ पोइन्ट धेरै हुन सक्छ त?
प्याराको सर।
हजुर, हो, सबभन्दा धेरै पाराको हुन्छ। त्यसपछि कसको हुन सक्छ भन त?
त्यसपछि मेटा।
त्यसपछि
मेटा।
मेटा, अनि त्यसपछि अर्थो।
अनि बल्ल।
ल, यसको रिजन के होला भन्न सक्छ?
यसमा चाहिँ हाम्रो सर त्यो क्रिस्टल ल्याटिस हो कि के समथिङ के हुन्छ नि त्यो र।
ल भन त, के अरे के अरे?
एउटा केस हुन्छ नि त्यो क्रिस्टल ल्याटिस होला, त्यो होला केस लाग्छ र यसमा।
क्रिस्टल ल्याटिस?
त्यहाँ एउटा के हुन्छ नि ल्याटिस के के।
क्रिस्टल ल्याटिक्स भने त इनअर्ग्यानिकतिर गयो, अर्ग्यानिकमा अलि के चाहिँ रिजन हुनसक्छ भन त? ल यसमा चाहिँ यो तिनटाको स्टेबिलिटी पनि हेर्छौँ है, हामीले स्टेबिलिटी पनि हेर्छौँ। यो तिनटाको हामीले के के हेर्छौँ भन्दाखेरि एउटा बोइलिङ पोइन्ट अर्डर हेर्छौँ, अनि एउटा स्टेबिलिटी हेर्छौँ, एउटा चाहिँ रियाक्टिभिटी हेर्छौँ, रियाक्टिभिटी हेर्छौँ। अब स्टेबिलिटी भन्ने बित्तिकै इनर्जी पनि थाहा भइहाल्छ। ल यो तिनवटा कुरा हेर्छौँ, एकदमै एक्जाममा सोध्ने नै यही हो। अर्थो मेटा पारा सबै च्याप्टरमा यही हो, फेरि यहाँ मात्रै होइन है, सबै च्याप्टरमा यही हो। अर्थो मेटा पारामा कसको चाहिँ बोइलिङ पोइन्ट धेरै, कसको स्टेबिलिटी धेरै, कसको रियाक्टिभिटी धेरै। ल अघि पारा भनेर अस्मितले भन्नुभएको थियो, पाराको चाहिँ सबभन्दा धेरै बोइलिङ पोइन्ट पाराको हुन्छ। किनभने यसमा चाहिँ हामीले एउटा इफेक्टको कुरा पनि गर्छौँ, स्टेरिक इफेक्ट भन्ने, स्टेरिक हिन्डेन्स, अथवा एउटा चाहिँ सिमेट्रिकलको कुरा गर्छौँ है। तर यो अर्थो र मेटाको चाहिँ लगभग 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 उस्तै उस्तै हुन्छ, त्यही भएर कम्पेरिटिभली चाहिँ पाराको धेरै हो दुईटा भन्दा भनेर धेरै ठाउँमा लेख्या हुन्छ। तर अर्थो र मेटा भन्दा पाराको त पक्कै धेरै हुन्छ भनेर लेख्या हुन्छ। तर अर्थो र मेटाको चाहिँ कम्पेरिटिभली चाहिँ लगभग लगभग उस्तै उस्तै थोरैले डिफ्रेन्ट हुन्छ भन्छ क्या। अब हामीले हाम्रो रिजन भनेको के हो त भन्दाखेरि हामी त तिनटै लेख्नु पर्यो। सबभन्दा धेरै बोइलिङ पोइन्ट चाहिँ पाराको हुन्छ, त्यसपछि चाहिँ मेटाको हुन्छ, अनि मात्र अर्थोको हुन्छ। यो के को कारणले गर्दा भन्दाखेरि स्टेरिक इफेक्ट अथवा स्टेरिक हिन्डेन्स एउटा यो भयो। एउटा चाहिँ डिस्टेन्सको कारणले गर्दा, डिस्टेन्स, अब डिस्टेन्सको कारण भनेको यो स्टेरिक इफेक्टभित्र पर्छ। अनि अर्को चाहिँ सिमेट्रिकल स्टेबिलिटीको कारण पनि पर्छ। अब यहाँ पनि मोर स्टेबल पी नै हुन्छ, स्टेबिलिटी सबभन्दा धेरै पारा, त्यसपछि मेटा, अनि त्यसपछि अर्थो। अब धेरै जसो हामीले पारा र यो दुईटालाई एकैचोटि कम्पेयर गर्ने गर्छ। अनि रियाक्टिभिटी सबभन्दा धेरै, रियाक्टिभिटी फेरि सबभन्दा धेरै अर्थोको हुन्छ, ठ्याक्कै उल्टो हुन्छ, अर्थो अनि मेटा त जहिले बिचैमा हुन्छ, त्यसपछि अर्थ अनि पारा लास्ट हुन्छ। रियाक्टिभिटी भनेको के हो भनेर सुन, यो दुईटा ग्रुपहरू जति नजिक छ यिनीहरू त्यति धेरै के हुन्छन्, क्राउडिङ हुन्छन्, इफेक्ट धेरै इफेक्ट लाग्न सक्छ। धेरै इफेक्ट धेरै लाग्नु भनेको धेरै चाहिँ क्राउडिङ हुनु हो। धेरै क्राउडिङ हुनु भनेको अब के हो त भन्दाखेरि धेरै रियाक्टिभिटी, जति धेरै हाई रियाक्टिभिटी हुन्छ त्यति धेरै चाहिँ इनर्जी पनि हाई हुन खोज्छ। इनर्जी हाई हुन खोजेपछि के हुन्छ त भन्दाखेरि स्टेबिलिटी कम हुन खोज्छ। अनि जति स्टेबल कम हुन खोज्छ नि, स्टेबल कम हुन खोज्नु भनेकै उडेर भाग्नु हो नि त। बोइलिङ पोइन्ट पनि के हुनु हो, कम हुनु हो है। त्यही भएर जति धेरै स्टेबल आफू आनन्द मजाले स्टेबल भएर बसेको छ त्यसलाई कसैले पनि असर गर्न सक्दैन। अब यसमा के हुन्छ त भन्दाखेरि सिएलसिएल एकदमै आकाश पाताल ओल्ला छेउ र पल्ला छेउ छ। अमेरिका र नेपालमा भास्दै उल्टो ठ्याक्कै अर्को ठाउँमा छ। यिनीहरू दुईटा बिचमा फाइट पर्ने कुरा पनि भएन, मजाले आफ्नो आफ्नो काम गरिरहेछन्, स्टेबल भइरहेछन्, मोर स्टेबल हो। त्यो स्टेबिलिटीको कारणले गर्दा हाई मेल्टिङ र बोइलिङ पोइन्ट भन्ने कुरा गर्छ। अनि यसको चाहिँ अझै डिस्टेन्स के छ त भन्दाखेरि योभन्दा यो अझै नजिकतिर छ, यो झनै नजिकतिर छ। जति नजिक भयो त्यति फाइट पर्छ, त्यति फाइट पर्नु भनेको रियाक्टिभिटी धेरै हो, इनर्जी धेरै हो, इनर्जी धेरै हुनु भनेको स्टेबिलिटी कम हो, छताछुल्ल हुनु हो, फाइट पर्नु हो, त्यो भनेको बोइलिङ पोइन्ट पनि कम हुनु हो भनेर हामी यस्तो रिजनहरू पढ्ने गर्छौँ। यो चाहिँ तपाईँहरूले थाहा पाउनु होला है त। यो कारण भनेकै स्टेबिलिटीको कारण हो। स्टेबिलिटी अर्थोको सबभन्दा कम हुन्छ। अब अर्थो र मेटामा चाहिँ लगभग लगभग कम्पेरिटिभली उस्तै हुन्छ भन्छ, तर हामीले डिटेल पढ्दाखेरि अर्थो सबभन्दा चकचके हुन्छ। अर्थोमा चाहिँ दुईटा ग्रुपहरू एकदमै नजिक हुन्छन्, रियाक्टिभिटी हाई हुन्छ, हाई इनर्जी हुन्छ भनेर हामीले यसरी पढ्छौँ है त। ओके, क्लियर छ? सबभन्दा धेरै पाराको चाहिँ हुन्छ है त। ल बुझ्यो? ल यो कुरा चाहिँ हामीले बोइलिङ पोइन्टमा जहिले पनि यो क्वेसनहरू सोधिरहेको हुन्छ, बोइलिङ पोइन्टको कुराहरू। यो अर्थो मेटा पारामा स्टेबिलिटी, रियाक्टिभिटी, अब स्टेबिलिटीको जस्ट अपोजिट फेरि इनर्जी हुन्छ है। इनर्जी र रियाक्टिभिटी एउटै एउटै हो, यसरी चाहिँ हामीले बुझ्नु होला। ओके, ल अब यो कुरा यति नै सकिन्छ। अब चाहिँ हामी ह्यालो एरिनको केमिकल प्रोपर्टिज र प्रिपेरेसनतिर जान्छौँ। यसको म सिधै लेख्छु, क्लोरोबेन्जिनको बारेमा हामी फोकस गर्छौँ यसमा। क्लोरोबेन्जिन अथवा ब्रोमोबेन्जिन र क्लोरोबेन्जिनको रियाक्सनहरू लगभग लगभग उस्तै हुन्छ, तर आयोडोबेन्जिनमा आयोडिन भन्ने कम्पाउन्ड चाहिँ धेरै मोर रियाक्टिभ भएकोले रियाक्सन एकदमै कन्ट्रोल गर्न गाह्रो हुन्छ, मोर रियाक्टिभ हुन्छ, रिभर्सिबल हुन्छ भन्ने हुन्छ। नत्र क्लोरोबेन्जिन र ब्रोमोबेन्जिनको लगभग लगभग उस्तै हुन्छ। यसको प्रिपेरेसन केबाट गरिन्छ त भन्दाखेरि एउटा त बेन्जिनबाटै गरिन्छ, कस्तो सजिलो छ बेन्जिनबाट है। बेन्जिनलाई चाहिँ के गर्ने त भन्दाखेरि बेन्जिनलाई चाहिँ हामीले के गर्नु पर्यो भनेपछि क्लोरिनसँग रियाक्सन गरेर डार्क मिडियममा है, डार्क मिडियममा राख्यो भने क्लोरोबेन्जिन बन्छ। अनि अर्को चाहिँ दुईटा कन्डिसन छ, एउटै रियाक्सन हो। यो बेन्जिन भयो, यदि तिमीहरूले यो बेन्जिनलाई Cl2 राखेर सनलाइटको प्रेजेन्समा राखिदियो भने फेरि खत्तम बन्छ। यो गर्दाखेरि फेरि अर्कै कम्पाउन्ड बन्छ है, क्लोरोबेन्जिन बन्दैन नि। यो गर्दाखेरि के बन्छ, सिएल सिएल, सबैतिर सिएललाई सिएलको बगाल हुन्छ, सबैतिर सिएलको सिएल बगाल हुन्छ। यसलाई बिएचसी भन्छन्, इन्सेक्टिसाइड हो है। यसरी चाहिँ अँध्यारो ठाउँमा राख्यो भने क्लोरोबेन्जिन बन्छ, होइन भने चाहिँ यो बिचको हुँदैन है, फेरि यहाँ यो बिचको गोलो उठ्छ, तेरि कत्रो ठुलो, यो बिचको गोलो उठ्छ है, बिचको गोलो उठ्छ। ल बिचको गोलो हुँदैन, बेन्जिन हेक्जाक्लोराइड भन्ने हुन्छ, सनलाइट प्रेजेन्ट गऱ्यो भने त्यो बन्छ। तर हामीलाई चाहिने त अँध्यारो कोठामा राख्यो भने कालो बेन्जिन बन्छ, नामै क्लोरो कालो बेन्जिन छ, त्यही भएर कालो ठाउँमा राख्नु पर्यो। बेन्जिनलाई कालो ठाउँमा राखेर क्लोरिनेसन गरिदियो भने क्लोरोबेन्जिन बन्छ। अनि अर्को एकदमै भाइरल, एकदमै इम्पोर्टेन्ट छ, जुन हामीले हिजो अस्ति भर्खर क्लासमा जुन N2Cl बनाउने रियाक्सन पढाएको थियौँ कप्लिङ रियाक्सनमा, प्लस र माइनस कप्लिङ रियाक्सन भनेर अथवा डाइएजोटाइजेसन रियाक्सन भनेर एनिलिनबाट यो बन्छ भनेको थियौँ। यो रियाक्सनलाई हामी, यसलाई चाहिँ हामी बेन्जिन के भन्छौँ, डाइएजोनियम क्लोराइड, सर्टकटमा चाहिँ बिडिसी भन्छ, बिडिसी। ल यसमा चाहिँ दुईटा कन्डिसन हुन्छ है, एउटा हेर है, एउटा Cu2Cl2 cupric होइन कि यो क्युप्रस हो है। कपरको भ्यालेन्सी 1 भयो भने क्युप्रस, 2 भयो भने क्युप्रिक, धेरै भयो भने 3, कम भयो भने 3 भने जस्तै यो क्युप्रस क्लोराइड हो, जसमा एचसिएल राख्यो भने एउटा रियाक्सन हुन्छ, कपर मात्रै राखेर एचसिएल राख्यो भने अर्को रियाक्सन हुन्छ। यसलाई हामी सेन्डमियर रियाक्सन भन्छौँ, एकदमै इम्पोर्टेन्ट छ, MEYER, सेन्डमियर। यो पनि फेरि के हो, सेन्डमियर गटरम्यान भन्छ यसलाई, फेरि गेटरम्यान, GETTERMANN, गेटरम्यान रियाक्सन है। यसमा यसलाई यस्तो सियुसिएल पनि लेख्न पाइन्छ, 2 र 2 क्यान्सल गरेर सियुसिएल पनि लेख्न पाइन्छ, क्युप्रस क्लोराइड भन्छ। यो सियुसिएल दुइटै छ भने सेन्डमियर छ, अनि सियु मात्रै भएर सिएललाई गेट आउट गर्यो भने नामको रियाक्सनको नाम पनि गेट आउटै छ। यो गेट आउट गेटरम्यान रियाक्सन भनेको सियुसिएल छ भने सेन्डमियर, सिएल गेट आउट गरिदियो भने गटरम्यान भनेर यसरी बुझ्नु होला। बेन्जिन डाइएजोनियम क्लोराइडबाट Cu2Cl2 राख्यो भने क्युप्रस क्लोराइड राख्यो भने एचसिएलसँग क्लोरोबेन्जिन बन्छ, त्यो सेन्डमियर रियाक्सन हो। होइन सिएललाई गेट आउट गरेर सियु मात्र राखेर एचसिएल राख्यो भने गेटरम्यान रियाक्सन भनेर यसरी बुझ्नु होला। यो चाहिँ दुईटा मात्रै प्रिपेरेसन रियाक्सन हामी पढ्छौँ। अब ब्रोमोबेन्जिनको पनि विशेष गरी यही नै यस्तै यस्तै हुन्छ, त्यही भएर ब्रोमोबेन्जिनलाई खासै फोकस गर्नु पर्दैन। अब हामीले क्लोरोबेन्जिनको चाहिँ एउटा न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने एकदमै डिफिकल्ट हुन्छ यहाँ चाहिँ है। यो चाहिँ एकदमै 350 डिग्री सेल्सियस अथवा 300 ATM pressure लगाइसकेपछि मात्रै 21 KOH अथवा NaOH मा के हुन्छ रियाक्सन भएर यहाँनिर पहिला सुरुमा चाहिँ ONA अथवा OK बन्छ, अनि यसलाई हाइड्रोलाइसिस गरिदिएपछि बल्ल फिनोल बन्ने रियाक्सन हो यो है। फिनोल भनेको सिएलको ठाउँमा ओएच आयो नि त, यहाँ ओएच सब्सटिट्युसन भयो नि त, सिएललाई ओएचले सब्सटिट्युट गर्यो। त्यही भएर यो रियाक्सनलाई हामी न्युक्लियोफिलिक के भन्छौँ? सब्सटिट्युसन रियाक्सन भन्छौँ। तर यो हेलो एरिनमा के हुन्छ? डिफिकल्ट हुन्छ है, डिफिकल्ट किन भन्दाखेरि due to the presence of resonance effect अथवा हाइब्रिडाइजेसन इफेक्टको कारणले गर्दा यो के हुन्छ? डिफिकल्ट हुन्छ। किनभने त्यो सी र यो रेजोनेन्स इफेक्टको कारणले गर्दा क्लोरोबेन्जिनमा भएको यहाँनिर सी र एक्सको बिचमा पार्सियल डबल बन्ड हुन्छ, यसलाई चाहिँ न्युक्लियोफाइललाई ब्रेक डाउन गर्न गाह्रो हुन्छ भन्ने रिजन हो। त्यो रिजन सहित हामी खासै पर्दैनौँ, त्यही पनि पार्सियली डबल बन्ड भनेर सम्झिनु होला। यो एकदमै डिफिकल्ट रियाक्सन हुन्छ जसलाई हामी DOWH डाउस प्रोसेस पनि भन्छ, डाउस प्रोसेस है। पहिला क्लोरोबेन्जिनबाट बेन्जिन पहिला के बनाउने, एनए युज गर्यो भने एनए हुन्छ, यहाँ के युज गर्यो भने के हुन्छ है, सोडियम बेन्जोइट भन्छ यसलाई, सोडियम बेन्जोइट बनाउने, त्यसलाई हाइड्रोलाइसिस गर्यो भने एनए बाहिर निस्किन्छ फुत्त, त्यहाँनिर एच गएर बस्छ। यसरी चाहिँ बनेको रियाक्सनलाई हामी डाउस प्रोसेस भन्छौँ। यो एकदमै डिफिकल्ट हुन्छ किन भन्दा रेजोनेन्स इफेक्ट र अर्को हाइब्रिडाइजेसन इफेक्ट, हाइब्रिडाइजेसन इफेक्ट। अब रेजोनेन्स इफेक्टको कारणले गर्दा यस्तो स्ट्रक्चर बन्छ। अहिले हामी पछि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने छ, त्यहाँ चाहिँ हामी पढ्छौँ। अब चाहिँ अर्को सेकेन्ड रियाक्सन भन्ने छ, यो एकदमै डिफिकल्ट रियाक्सन हुन्छ, किन भन्ने कुरा म इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन पढाउँदा बुझाउँछु। अर्को रिडक्सन रियाक्सन भन्ने छ। अब क्लोरोबेन्जिनलाई रिडक्सन गर्दाखेरि एनआइएएल निल भनेर सम्झिनु होला। योसँग चाहिँ सबै काली मिसाउने, अल्काली, अल्काली भन्ने बित्तिकै हामी 21 केओएच अथवा एनएओएचलाई बुझ्छौँ है। निल, क्लोरोबेन्जिनलाई सबै कालीसँग निल गऱ्यो भने बेन्जिन बन्छ। के बन्छ त भन्दाखेरि बेन्जिन बन्छ, बेन्जिन बन्छ। यो रियाक्सनलाई रिडक्सन भन्छ है। यसरी लेखेर पढ्दा पनि फरक पर्दैन, स्ट्रक्चर हामीलाई सबलाई थाहा छ नि त। बेन्जिन, क्लोरोबेन्जिनलाई सब्स्टिट्युसन, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्यो भने एकदम डिफिकल्ट हुन्छ, तर पनि फिनोल बन्छ भनेर थाहा पाउनु पर्यो। फिनोल एकदमै जबरजस्ती, एकदमै गाह्रो कन्डिसनमा मात्रै बन्छ। फिनोल सँगसँगै अरू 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 डबल ट्रिपल चौबल फिनोल बनिदिन सक्छन्, त्यही भएर एकदमै डिफिकल्ट हुन्छ। रेजोनेन्स अथवा हाइब्रिडाइजेसन इफेक्ट जुन हामी पछाडि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने छ त्यहाँ पढ्छौँ। रिडक्सन गर्दा बेन्जिन बन्यो। अनि एउटा एकदमै दुईटा एनए र ड्राई इथर राखेर हामीले CH3Cl राख्छौँ, CH3Cl राख्छौँ। अब यहाँ भएको सिएल र यो सिएललाई चाहिँ हाम्रो यो एनएले लिन्छ, पछाडि 2 NaCl बन्छ, अनि अगाडि क्लोरोबेन्जिनको बेन्जिन बाँकी रह्यो, अनि यो सिएलसँग भएको CH3 बाँकी रह्यो, यो CH3 बन्छ, जसलाई हामी TOLUENE टुलिन अथवा TOULENE यो पनि लेखा हुन्छ, टुलिन अथवा टौलिन बनाउँछौँ। यो रियाक्सनलाई हामी के भन्छौँ त? उर्ज रियाक्सन जस्तै छ, उर्ज रियाक्सनमा फिट भयो, उर्ज फिटिङ रियाक्सन भनेर भन्छौँ। उर्ज रियाक्सनमा फिट गर्यो। उर्ज रियाक्सनमा के हुन्थ्यो त भन्दाखेरि यहाँ पनि आर हुन्थ्यो, दुइटै आरआर बन्थ्यो, दुइटै एलिफ्याटिक कम्पाउन्ड अल्केन बन्थ्यो। तर यहाँ चाहिँ टौलिन बन्यो, यसलाई चाहिँ मिथाइल, आइयुपिएसी नेम मिथाइल बेन्जिन पनि भन्छ, मिथाइल बेन्जिन। यो रियाक्सनलाई उर्ज फिटिङ रियाक्सन भन्छ, एकदमै इम्पोर्टेन्ट, धेरै धेरै इम्पोर्टेन्ट रियाक्सन। अनि अर्को यस्तै रियाक्सन चाहिँ फेरि फिटिङ मात्रै भन्छ क्या अर्को रियाक्सनलाई, कस्तो अचम्म छ। यहाँ पनि अर्को के हुन्छ त भन्दा टुएनए हुन्छ, अनि ड्राई इथर पनि हुन्छ, यसमा ड्राई इथर पनि हुन्छ, सेम टु सेम जस्तै जस्तै। तर यहाँनिर दुइटै अब के हुन्छ त भन्दाखेरि CH3Cl को ठाउँमा, CH3Cl को ठाउँमा यो बेन्जिनै, क्लोरोबेन्जिनै हुन्छ, दुईटा क्लोरोबेन्जिन एक आपसमा मिक्स हुन्छ। अनि के हुन्छ त भन्दाखेरि दुईटा क्लोरोबेन्जिनको सिएल, दुईटा सिएललाई चाहिँ एनएले लिन्छ, यहाँ माथिको जस्तै 2 NaCl। अनि अर्को के बन्छ त भनेपछि अब के बन्छ होला, एकदम राम्रो चिज बन्छ, कस्तो मिठो, यस्तो दामी चिज बन्छ। यस्तो बेन्जिन, दुईटा बेन्जिनलाई ठ्याक्क मिक्स गराइदिँदा के हुन्छ त, दुईटा बेन्जिनलाई यसरी ढलाएर यसरी जोडिदिने, चट्ट चिटिक्क पाराले बाई अथवा डाई, बाई अथवा डाइफिनाइल बन्यो, डाइफिनाइल बन्छ। यसलाई फिटिङ रियाक्सन भन्छ, फिटिङ रियाक्सन। हेर त, दुईटा फिट गर्यो बराबर, दुइटै एलिफेटिक छ भने है हेलो अल्केनबाट चाहिँ उर्ज रियाक्सन हुन्छ। आरएक्समा सोडियम राखेर ड्राइथर राख्यो भने आरआर बन्छ र उर्ज रियाक्सन हुन्छ। अनि त्यसपछि एउटा आर CH3 छ, एउटा आर चाहिँ बेन्जिन छ भने टौलिन बन्छ। त्यसलाई उर्ज फिटिङ, उर्ज रियाक्सनमा फिट गऱ्यौँ, उर्ज रियाक्सनको आरमा एउटा बेन्जिन फिट गऱ्यौँ, उर्ज फिटिङ भयो। अब फिटिङ भनेको दुईटा उस्तै चिजलाई फिट गरिदियो, एकदम मजाले फिट गरिदियो, टुप्पा टुप्पा जोडिदियो, फिटिङ भइहाल्यो है। यसरी चाहिँ नेम रियाक्सनहरू पढ्नु होला। सेन्डमेयर रियाक्सन र सेन्डमेयर गटरम्यान भने जस्तै उर्ज फिटिङ र फिटिङ उस्तै उस्तै छ है। त्यही भएर यो दुईटा रियाक्सनहरू एकदमै धेरै सोध्ने पनि गर्छ। उर्ज फिटिङ, फिटिङ भन्यो भने फिट भएको चिज बन्छ, बाइफिनाइल बन्छ। उर्ज फिटिङ भन्यो भने टौलिन बन्छ। उर्ज मात्रै भन्यो भने अल्केन बन्छ है, एलिफ्याटिक कम्पाउन्ड बन्न सक्छ। ल, यसरी चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट रियाक्सनहरू पढ्यौँ। चारवटा रियाक्सन, एउटा फिनोल बन्ने, एउटा रिडक्सन बेन्जिन बन्ने, एउटा टौलिन बन्ने, एउटा चाहिँ बाइफिनाइल अथवा डाइफिनाइल बन्ने। अब एउटा एकदमै इम्पोर्टेन्ट रियाक्सन पढ्छौँ, सायद त्यसपछि चाहिँ हाम्रो टाइम सकिन सक्छ इलेक्ट्रोफिलिक। अब यसपछि हाम्रो चाहिँ एउटा एकदम इम्पोर्टेन्ट रियाक्सन छ, कसैलाई थाहा छ? यो त मैले फिजिकल क्लासमा सायद पढाइसके जस्तो पनि लाग्छ, के अरे फिजिकल पढ्नेहरूलाई त थाहा हुनसक्छ। एकदम इम्पोर्टेन्ट रियाक्सन के हुनसक्छ ल भन त जयन्ती भन्ने मान्छेले। ल जयन्ती भन त, यो इक्जाममा पनि एकदमै धेरै सोध्थ्यो। जयन्ती।
हजुर सर, बिर्सेँ मैले।
अरू कसैले भन? सिमरन।
थाहा भएन सर।
मैले भनेपछि फेरि ए भन्छौ तिमीहरू, फेरि त्यही छ नि त समस्या।
सर, क्लोरल राखेर डिडिटी बनाउने होला।
ओ my God, very good, यो हो नि त लाइन है। डिडिटी कति राम्रो, एकदम बेस्ट। मैले यहाँ सी लेखा देखेर कति बाटो है मान्छे। सिएचओ ए सिएचएलओ आरएल क्लोरल भनेको CCl3 CCl3 CHO, यो राखेर conc H2SO4 acidic medium राखिदियो भने यहाँ डिडिटी बन्छ। डिडिटी यो भनेको इन्सेक्टिसाइड साइट है त। डाइक्लोरो के हो यसको full form? Dichloro diphenyl trichloro ethane हो, इथेन। ल, यसको चाहिँ स्ट्रक्चर म यहाँ बनाउँछु, तर त्यति खासै पढिरहनुपर्छ भन्ने आवश्यक छैन। स्ट्रक्चर यस्तो हुन्छ, डाइक्लोरो दुईटा चाहिँ के हुन्छ त भन्दाखेरि दुईटा बेन्जिन हुन्छ, दुईटा क्लोरो बेन्जिन हुन्छ, त्यही भएर डाइक्लोरो डाइफिनाइल भनेको छ यहाँ। यस्तो हुन्छ। अनि यहाँनिर सी भयो, डाइक्लोरो डाइफिनाइल, दुईटा बेन्जाइललाई फिनाइल भन्छ, अनि ट्राइक्लोरो इथेन। ल, यदि यसबाट हेर, यसबाट एउटा हाइड्रोजन र एउटा चाहिँ यो सिएल बाहिर निस्किहाल्यो भने त्यो पनि थाहा भयो, कहिले कसो सोधिन सक्छ। एउटा एच र एउटा चाहिँ यो सिएल निस्केर भागेर यहाँनिर के बनाइदिन्छन् भन्दाखेरि यो सी र सीको बिचमा डबल बोन्ड बनाइदिन सक्छन्। यसलाई फेरि डिडिई भन्छ। हुन त त्यही कुरा हो, यस्तो हुनसक्छ। यसरी चाहिँ भागेर बनायो भने डिडिई भयो, भागेन भने डिडिटी भयो। डिडिई भनेको त्यही हो, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो, ए ट्राइक्लोरो होइन, डाइक्लोरो डाइफिनाइल फेरि डाइक्लोरो इथिन भन्ने हुन्छ, फेरि इथिन है। यसरी चाहिँ थाहा पाइसिएला। ओके, ल यसरी चाहिँ हाम्रो केमिकल प्रोपर्टिजहरू एकदमै इम्पोर्टेन्ट सकिन्छ। अनि अब एकदमै बाँकी रहेको एउटा रियाक्सन हो जुन रियाक्सनलाई हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्छौँ, ESR। यो रियाक्सन एकदमै इम्पोर्टेन्ट हुन्छ केमा त भन्दाखेरि एरोमेटिक कम्पाउन्डमा। अब यो पनि बेन्जिनको माथि चाहिँ इलेक्ट्रोन डोनेटिङ ग्रुप अथवा इलेक्ट्रोन रिलिजिङ ग्रुप भएकोले चाहिँ क्लोरिन भनेको अथवा ब्रोमिन भनेको आयोडिन भनेको इलेक्ट्रोन डोनेटिङ ग्रुप अथवा इलेक्ट्रोन रिलिजिङ ग्रुप भएकोले पक्कै पनि यहाँनिर इलेक्ट्रोफाइल कुन पोजिसनमा एट्याक गर्न सक्छ त भन्यो भने अर्थो र पारा नै हो है। यहाँ पनि हामीले अर्थो पारा त्यो रेजोनेटिङ स्ट्रक्चर हामीले केही पनि बनाउँदैनौँ। यहाँ खालि के गराउँछौँ त भन्दाखेरि रेजोनेन्स हाइब्रिड जानिसकेपछि यस्तो रेजोनेन्स हाइब्रिड हुन्छ, अनि यो स्लाइडली पोजिटिभ हुन्छ, यो स्लाइडली नेगेटिभ, यो पनि स्लाइडली नेगेटिभ, यो पनि स्लाइडली नेगेटिभ। अर्थो र पारा चाहिँ डाइरेक्टर हो के है। यदि यो क्लोरिन चाहिँ के हो त भन्दाखेरि अब ह्यालोजनमा के थाहा पाउनु पर्यो त भन्दाखेरि ह्यालो एरिनमा क्लोरिन भनेको इलेक्ट्रोन डोनेटिङ ग्रुप पनि हुनसक्छ, कुनै कुनै ठाउँमा यो विथड्रइङ ग्रुप पनि भइदिन सक्छ क्या। त्यही भएर हामीले एसिडिक क्यारेक्टरहरूमा विथड्रइङ ग्रुप भनेर पनि पढाएको थियौँ है, प्लस माइनस I इफेक्टमा। अब यसमा के थाहा पाउनु पर्यो भन्दाखेरि यहाँ अर्थोपारा डाइरेक्ट इलेक्ट्रोफाइल आएर अर्थो र पारा प्रोडक्टमा एट्याक गर्छ भनेर थाहा पाउनु पर्यो। तर पनि यसमा के चाहिँ हुन्छ त भन्दाखेरि बेन्जिन रिङ चाहिँ जहिले पनि के हुन्छ, बेन्जिन रिङ जहिले पनि डिएक्टिभेट हुन्छ। अब यसले चाहिँ इलेक्ट्रोन यसलाई भित्र दिँदा दिँदै पनि बेन्जिन रिङलाई चाहिँ खाना खासै दिँदैन, डिएक्टिभेट गर्छ। अरू सबै ठाउँमा चाहिँ अरू सबै हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा के हुन्छ त भन्दाखेरि डोनेटिङ ग्रुप आयो भने, इलेक्ट्रोन रिलिजिङ ग्रुप आयो भने बेन्जिनको माथि बेन्जिन रिङ चाहिँ एक्टिभेट हुन्थ्यो, बाहिरबाट सप्लाई हुन्थ्यो नि खाना है, बाहिरबाट के हुन्थ्यो त भन्दाखेरि चार्जहरू सप्लाई हुन्थ्यो, इलेक्ट्रोनहरू सप्लाई भएको कारणले गर्दा बेन्जिन रिङ एक्टिभेट हुन्थ्यो अरू सबै ठाउँमा। तर यहाँ क्लोरोबेन्जिनमा चाहिँ क्लोरिनले बेन्जिनलाई दिँदा दिँदै पनि बेन्जिन चाहिँ अझै अगाउन्न क्या, बेन्जिन डिएक्टिभेट भन्छ है। अर्थोपारा डाइरेक्टिङ तर रिङ डिएक्टिभेटिङ भन्छ क्या है। क्लोरिन भनेको अर्थोपारा डाइरेक्टिङ हुन्छ यदि बेन्जिनमा क्लोरिन जोडियो भने, तर रिङ चाहिँ डिएक्टिभेट हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अर्थोपारा डाइरेक्टिङ हो electrophilic substitution reaction, ortho para directing but ring चाहिँ बेन्जिन रिङ चाहिँ के हुन्छ, एक्टिभेट नभएर डिएक्टिभेट हुन्छ। अरू सबैमा उल्टो। यो कारण भनेको के हो त भन्दाखेरि यो क्लोरिनले कहिले कसो आफ्नो इलेक्ट्रोनहरू विथड्र पनि गरिदिन सक्छ, डोनेट गरिदिन। रेजोनेन्स स्ट्रक्चर बनाउँदाखेरि चाहिँ डोनेट गर्छ, तर यसले चाहिँ धेरै जसो चाहिँ माइनस I इफेक्टको कारणले गर्दा यहाँ चाहिँ बेन्जिन रिङ चाहिँ एकदमै खोक्रो भइदिन पनि सक्छ, त्यही भएर डिएक्टिभेट भनेर पढ्नु होला। अनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको इक्जाम्पलहरू nitration, sulphonation, halogenation, Friedel Craft, alkylation, acylation त्यही नै हो। अब त्यो कुराहरू हामीले अस्ति पनि पढिसकेका छौँ, त्यही कुराहरू भयो। र यसमा चाहिँ अर्थो पारा डाइरेक्टिङ हुन्छ। यदि रिङ डिएक्टिभेट गर्यो भने मेटा पनि कहिले कसो भइदिन सक्छ, तर विशेष गरी हामी अर्थो पारा डाइरेक्टिङ चाहिँ मेजर प्रोडक्ट फोकस गर्छौँ र रिङ चाहिँ डिएक्टिभेटेड हुन सक्छ। ल, यसरी चाहिँ हामीले ह्यालो एरिनको एकदमै जनरल कुराहरू लेखी लिएर मैले रियाक्सनहरू जम्मा दुईटा प्रिपेरेसन रियाक्सन, जम्मा छवटा केमिकल रियाक्सन पढाएँ। अनि अर्को कुरा रेजोनेन्स हाइब्रिडका कारणले गर्दा यो कार्बन र यो सिएलको बिचमा पार्सियली डबल बोन्ड हुन्छ। हेर, पार्सियली डबल बोन्ड हुन्छ ह्यालो एरिनमा, तर ह्यालो अल्किनमा चाहिँ सिङ्गल बोन्ड हुन्छ, ह्यालो एरिनमा सिङ्गल बोन्ड हुन्छ। अनि यो न्युक्लियोफाइललाई यो बोन्ड ब्रेक गर्न गाह्रो हुन्छ, तर यसलाई सजिलो हुन्छ ह्यालो। त्यही भएर ह्यालो एरिनमा चाहिँ पार्सियली डबल बोन्ड प्रेजेन्ट हुनसक्छ due to the presence of resonating इफेक्टको कारणले गर्दा सी र एक्सको बोन्डमा। अनि न्युक्लियोफाइल बिचारोलाई यो बोन्ड ब्रेक गर्न गाह्रो हुन्छ अनि सिएललाई हटाउनै सक्दैन है। है, दुईजना बोयफ्रेन्ड र गर्लफ्रेन्ड छन्, दुइटैको दुइटै हात समातिरहेछन् दुइटैले भन्दाखेरि दुइटैको मुटु एकदमै कडा खालले बोन्ड भइरहेछ भने अर्को त्योभन्दा धनी चिज आउँदा पनि त्यसलाई ब्रेक गर्न गाह्रो हुन्छ है। तर एउटा मात्रै बोन्ड एक साइडपट्टिले मात्रै माया गरेछ, केटीले मात्रै माया गरेछ केटालाई भने अब त्यो, अथवा केटाले मात्रै माया गरेछ भने केटी अर्कोतिर गइदिन्छ, हो त्यस्तो हुन्छ क्या। त्यही भएर दुई हातले ताली बज्छ भने जस्तै दुईटा बोन्ड छ भने केटाकेटीको दुइटैको बोन्ड मिलेपछि बल्ल त्यहाँनिर रिलेसनसिप ब्रेक अप हुँदैन, ब्रेकडाउन कसैले न न्युक्लियोफाइलले गर्न सक्छ न कसैले गर्न सक्छ, त्यस्तो हुन्छ। हेलो एरिनमा मजाले लभ पर्छ, केटाकेटीको दुइटैको बराबर माया बाँडिन्छ, दुई हात जोडाजोड हुन्छ, दुई मुटु जोडाजोड हुन्छ, अनि अरू अस्मित गएर पनि त्यसलाई ब्रेकडाउन गर्नु छु भनेर सक्दैन है। त्यही भएर तर हेलो अल्केनमा त के हुन्छ, बिचरा सिङ्गल मुटु हुन्छ, एउटा पछाडि पछाडि राम्रो केटी देखेर पछाडि लगाएर आउँछ, अनि केटीले वास्तै गरिदिएर आउनु, अनि त्यसपछि न्युक्लियोफाइल आएर झ्याम्म एट्याक गर्छ, ब्रेकअप गराइदिन्छ, अनि एक्सलाई बाहिर पठाइदिन्छ, पहिलाको अब बोयफ्रेन्डलाई बाहिर पठाएर त्यो राम्रो आरसँग एट्याक गर्छ। यसरी चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ भनेर बुझ्नु होला। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हामी हेलो एरिनमा मजाले पढ्छौँ, धेरै पढ्छौँ। हेलो एरिनमा सजिलो हुन्छ, हेलो अल्केनमा हेलो अल्केनमा सजिलै हुन्छ, हेलो एरिनमा चाहिँ डिफिकल्ट हुन्छ। Due to the presence of partially double bond between C र एक्स। अनि यहाँ अर्को हाइब्रिडाइजेसनको कुरा पनि आउँछ भनेको थिएँ मैले। डबल बोन्डमा चाहिँ जहिले पनि sp2 hybridisation हुन्छ भने सिङ्गल बोन्डमा sp3 हुन्छ। अनि यहाँनिर एस क्यारेक्टरको कुरा आउँछ। एस क्यारेक्टर एस पर्सेन्टेज चाहिँ यसमा 25 हुन्छ, डबल बोन्डमा चाहिँ 33 हुन्छ भने यो sp3मा 25 मात्र एस क्यारेक्टर हुन्छ, एस पर्सेन्टेज के एस र पीलाई 100%लाई मेजर गर्दाखेरि है। अनि त्यस कारणले sp2मा पर्सेन्टेज धेरै भयो। एस क्यारेक्टर धेरै हुनु भनेको बोन्ड स्ट्रङ हुनु हो, अनि एस क्यारेक्टर धेरै हुनु भनेको सफा मन भयो भने बोन्ड चाहिँ के हुन्छ, धेरै मजाले टाँसिएर बस्छ। अनि त्यही कुरा अघिको जस्तै न्युक्लियोफाइललाई ब्रेकअप गर्न मिल्दैन, ब्रेकडाउन गर्न मिल्दैन भनेर हामीले यसरी चाहिँ nucleophilic substitution reaction is difficult in haloarene because due to the presence of resonating structure and partially double bond occur in C र X bond but not in haloalkane. Only one bond and nucleophile break down easily अथवा न्युक्लियोफाइललाई सिङ्गल बोन्डलाई ब्रेक गर्न सजिलो हुन्छ भनेर हामीले पढ्छौँ। ओके, ल आजको लागि सायद टाइम सकियो। एकदम मिठो च्याप्टर, छोटो च्याप्टर मजाले हामीले पढ्यौँ। क्वेसनहरू चाहिँ हामी अर्को च्याप्टरमा एक्सप्लेन गर्ने नै छौँ। अनि नाइट्रोबेन्जिन अनि त्यसपछि अरू अरूको क्वेसनहरू पनि ल्याउन बाँकी नै छ है त। ल केही क्वेसन छ? केही क्वेसन छ भने भनौँ, नत्र टाइम सकियो रे। केही क्वेसन छ? छैन है त। ल।
ल तपाईँहरूको क्लासमा चुज गरिदिँदैछु, एकैछिन है, 2 मिनट।
बत्ती गएको थियो है, सर आउँदै हुनुहुन्छ। ठ्याक्कै कनेक्सन गर्दा गर्दै टाइम भयो। एकैछिन है। सर आउँदै हुनुहुन्छ क्या, बत्ती गयो एकैछिन है। सिद्धि सरकोमा के भयो, यहाँ चाहिँ आयो होइन, एकैछिन वेट गर्नुहोस् ल, म फोन गरेर सोधिहालेँ। ल बत्ती आइसकेको छ सरकोमा पनि, एकैछिन जोइन गर्नुहुन्छ है त।
ल, हेलो एभ्रिवान, सरी है, नेट गएको थियो कि यो बत्ती, अनि तिमीहरू चाहिँ यहीँ बसिरहेको थियो, पर्खिरहेको थियो। तिमीहरूकोतिर गएन बत्ती?
गएको छ।
ए, एमबीबाट हो? अहिले त आयो।
होइन।
अहिले पनि आएको छैन?
छैन।
ए, मेरो नि भर्खर गएको थियो कि, अनि त्यसपछि जोइन हुनै पाएन। ल्यापटपमा फेरि यो हटस्पट खासै टिपिरहन्न। ल एकैछिन, मलाई त सेयर गर्ने अप्सनै मिले, ए, अहिले मिल्यो। ल, ओके। हामीले इलास्टिसिटी सुरु गरेका थियो होइन? ओके, हेर त अलिकति रिकल गरौँ अस्ति पढेको कुराहरू। हामीले इलास्टिसिटी सुरु गर्यो। इलास्टिसिटीमा के भन्यो भने म्याटरले आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न सक्ने एबिलिटी, डिफर्मिङ फोर्स हटाइसकेपछि आफ्नो ओरिजिनल पोजिसन अथवा सेप रिगेन गर्न सक्ने एबिलिटीलाई हामी इलास्टिसिटी भन्दो रहेछ होइन। अनि यदि बडीले ओरिजिनल कन्फिगुरेसन चाहिँ तिम्रो एटेन्ड गरेन भने त्यस्तो बडीहरूलाई हामीले के भन्दो रहेछ? प्लास्टिक बडी भन्दो रहेछ। अनि हामीले के भनेको थियो, क्वार्ट्ज क्रिस्टल होइन, यो जुन क्वार्ट्ज फाइबरहरू छ त्यसलाई चाहिँ के भनेको थियो? पर्फेक्टली इलास्टिक भनेको थियो। र मडहरूलाई हामीले के भनेको थियो? पर्फेक्टली प्लास्टिक भनेको थियो होइन। त्यसपछि क्वेसन गर्यो। अनि रिस्टोरिङ फोर्स भनेको के रहेछ? कुनै पनि बडीलाई डिफर्मड गरिसकेपछि त्यो डिफर्मड गर्दा गर्दै त्यहाँ एउटा फोर्स डेभलप हुन्छ। त्यो फोर्सले चाहिँ के गर्छ भने बडीलाई आफ्नो ओरिजिनल सेपतिर ल्याउन खोज्छ। त्यही सेप, त्यही फोर्सलाई हामी के भन्थ्यो? रिस्टोरिङ फोर्स है। अनि डिफर्मिङ फोर्स भनेको चाहिँ कुनै पनि बडीमा अप्लाई गरेको एक्सटर्नल फोर्स जसले बडीको कन्फिगुरेसनलाई चेन्ज गर्न खोज्थ्यो, त्यसलाई हामी डिफर्मिङ फोर्स भन्थ्यो। इलास्टिक लिमिटमा डिफर्मिङ फोर्स र रिस्टोरिङ फोर्स के हुन्थ्यो? इक्वल। स्ट्रेस भनेको फोर्स पर एरिया, अनि स्ट्रेन पढ्यो, भोलुमेट्रिक सियर स्ट्रेन। त्यसपछि हुक्स ल पढेर हामीले योङ्स मोडुलस अफ इलास्टिसिटीसम्म हामीले मजाले पढाएको थियो। अनि यो स्टिलहरू किन बढी इलास्टिक रबरभन्दा भन्ने कुराको एन्सर पनि दिएको थियो। र we have stop there. भनेको यो स्ट्रेस बाई स्ट्रेनको रेसियो कुनै कन्सट्यान्ट आउँथ्यो, त्यो कन्सट्यान्टलाई हामीले मोडुलस अफ इलास्टिसिटी भन्थ्यो। त्यो modulus of elasticity are further classified as एउटा योङ्स मोडुलस अफ इलास्टिसिटी, अर्को सेकेन्डमा लेख, अब second types of modulus of elasticity लेख। सेकेन्डमा छ हाम्रो bulk modulus, BULK, bulk modulus, bulk modulus V है, बल्क मोडुलस भी भन्छौँ हामी। अब ध्यान देऊ, यो बल्क मोडुलस, उता योङ्स मोडुलस भनेको के थियो भने normal stress by longitudinal strain थियो। यता बल्क मोडुलस भनेको के हुन्छ भने normal stress by volumetric strain हुन्छ। अस्ति हामीले पढायो नि भोलुमेट्रिक स्ट्रेन भने change in volume per unit original volume होइन। ओके, त्यसो हो भने यो बल्क मोडुलसलाई हामीले के लेख्न मिल्छ भने it is the ratio of normal stress and volumetric strain, and volumetric strain. It is the ratio of normal stress to volumetric strain भनेको बल्क मोडुलस भी भनेको के हो त? Normal stress by volumetric strain. Okay, normal stress by volumetric strain. एकैछिन ल, म एउटा कल रिसिभ गरिहालेँ।
ल, ओके, बल्क मोडुलस भनेको नर्मल स्ट्रेन बाई के हो? भोलुमेट्रिक स्ट्रेन हो। अब नर्मल स्ट्रेस भनेको के हो? नर्मल स्ट्रेस भनेको त हेर त, force acting per unit area हो र भोलुमेट्रिक स्ट्रेन भनेको के हो? Change in volume per unit original volume हो, होइन? Change in volume per unit original volume। अब तिमीले यो नर्मल स्ट्रेस यति हो, भोलुमेट्रिक स्ट्रेन यति हो है। अब यहाँबाट बल्क मोडुलस भनेको कति आयो त भन त? F into V by A del V, F into V by A del V, F into V by A del V, okay, F into V by A del V। अब हेर, तिमीसँग एउटा अब्जेक्ट छ जसको भोल्युम भी छ। अब तिमीले डिफर्मिङ फोर्स लायौ, डिफर्मिङ फोर्स चारैतिरबाट लाएर, ध्यान देऊ ल, चारैतिरबाट तिमीले डिफर्मिङ फोर्स लाउँदाखेरि अब हेर त यहाँ डट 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 डट, यहाँ हेर, चारैतिरबाट डिफर्मिङ फोर्स लाउँदाखेरि तिम्रो भोल्युम चाहिँ हेर त भीबाट चेन्ज भएर डेल भीले चेन्ज भएर कि फर इक्जाम्पल बढ्यो नि त, कतिले बढ्यो? डेल भीले बढ्यो भने तिम्रो नर्मल स्ट्रेस चाहिँ यहाँ अप्लाई गरेको फोर्स पर युनिट एरियामा कति स्ट्रेस लाउँदैछौ बाई भोलुमेट्रिक स्ट्रेन भनेको चाहिँ change in volume per unit original volume। यसले बल्क मोडुलस कति दियो? FV by A del V। साथीहरू, अस्ति योङ मोडुलस केमा मात्र काम लाग्थ्यो? योङ मोडुलस केमा मात्र काम लाग्थ्यो? सोलिडमा मात्र काम लाग्थ्यो। अब बल्क मोडुलस केमा मात्र काम लाग्छ? बल्क मोडुलस चाहिँ तिम्रो लिक्विडमा काम लाग्छ। ओके, लिक्विडमा चाहिँ हामीले योङ मोडुलस युज गर्न पाउँदैन, we have to use the bulk modulus। बुझ्यो? योङ मोडुलस युज गर्न पाइँदैन, हामीले बल्क मोडुलस युज गर्नुपर्छ। के को केसमा? लिक्विडको केसमा। ओके, लिक्विडमा चाहिँ योङ मोडुलस युज गर्ने होइन। ओके, अब तिमीहरू कतिको थाहा पाउँछ ल, यो एउटा अलिक गाह्रो क्वेसन दिन्छु, तर तिमीहरूले यो काहीँ न काहीँ गरिसकेको छ क्या, एकचोटि कतै न कतै गरिसकेको छौ। हेर ल, यो isothermal bulk modulus of gas, यो लिक्विड अथवा ग्यासमा पनि लाग्छ है। यो बल्क मोडुलस लिक्विड अर ग्यासमा पनि लाग्छ, लिक्विड अर ग्यासमा पनि लाग्छ। Isothermal bulk modulus of gas, modulus of gas is भन्छु एउटा क्वेसन होइन। यसलाई म मजाले सिकाउँछु, don't worry. A पीसँग इक्वल हुन्छ अथवा गामा पी, गामा भनेको सिपी बाई सिबीको रेसियो। तिमीले यो काहीँ न काहीँ गरिसकेका छौ, I'm 100% sure, काहीँ न काहीँ युज भइसकेको छ है यो कुराहरू। सीमा लेख gamma square P, gamma square P, डीमा लेख पी बाई गामा है त। एउटा एमसिक्यू यो भयो। सेकेन्ड एमसिक्यू लेख, गामा भनेको केही पनि होइन, स्पेसिफिक सिपी बाई सिबीको रेसियो, एमसिक्यू सेकेन्ड। अर्को के दिन्छु तिमीलाई क्वेसन भने the adiabatic bulk modulus of gas, the adiabatic bulk modulus of gas, bulk modulus of gas is the adiabatic bulk modulus of gas. Option A, gamma P, option B, P, option C, gamma square P, option D, P by gamma। यस्तो क्वेसन आयो भने सक्छ कि सक्दैन गर्न? कसैलाई आउँछ भने ट्राई गर, I will give you enough time।
Option number A, सुरुको क्वेसनको ए हुन्छ, दोस्रोको
ए को ए, बी को ए।
के अरे, के अरे?
दुइटाको ए हुन्छ।
दुइटैको ए हुन्छ, सो देख्छौ?
हजुर सर।
ल, भाइरस आज कहाँबाट छिर्यो? कसले छिराएछ?
भाइरस हो सर, भाइरस जहाँबाट पनि छिरिहाल्छ नि।
ल है, ट्राई गर्ने एकैछिन, अरू साथीलाई पनि ट्राई गर्न हामी टाइम चाहिँ दिन्छौँ। यो कुरा कहाँ पढाएछौ तिमीले थाहा छ? यो कुरा तिमीले त्यो न्युटन्स फर्मुला र ल्याप्लास करेक्सनमा गरिसकेका छौ के? न्युटन्स त्यो वेभमा पढिसकेका छौ यो कुराहरू।
अरूले गर्न सक्छ कि सक्दैन यो क्वेसन है? ल, अब म आफै गर्छु। अरू साथीहरूले गर्न सक्छ कि सक्दैन होला? कोही नयाँ त छैन नि यहाँ? ल, म सोध्छु, विनिता, गर्न सक्छ यो क्वेसन?
सक्दैन।
सक्दैन। ईशा? ईशा? अस्मित?
सक्दैन सर।
सकिँदैन। ओके अस्मित, हो, अनेस्ट हुनु पर्यो हामी, हो कि? ल, ओके ईशा, त्यसपछि गङ्गा, सकिन्छ यो?
आएन।
गङ्गा?
आएन सर।
आएन। जयन्ती? आएन।
आएन सर।
कृपा?
आएन।
कृतिका?
आएन सर।
कृतिकालाई आउनुपर्ने। मैले न्युटन्स फर्मुलाहरू तिमीहरूलाई पहिला पढाएँ होइन र? निरञ्जना? निरञ्जना आएन। प्राप्ति?
आएन सर।
ओके। रियाना? आएन। सिमरन?
आएन सर।
सिमरन?
आएन।
आएन। भाइरस? भाइरस?
आयो सर, आयो।
आयो। भाइरसले ए ए भनेको छ दुवै। युगेशना? अघि अघि एकजना गर्ल्सको पनि आवाज सुनिरहेको थिएँ मैले, कसले भने हो करेक्ट भन त? गर्ल्सको पनि आवाज सुनिरहेको थिएँ कि म। एकजना ए, निरञ्जनाले हो।
मैले हो सर।
ओके, ल। एकजना त हाम्रो भाइरसले हो है। अर्को पनि एन्सर आएन। ओके, नो प्रब्लम। ल, आएन त अब हामी सिक्ने, यो इम्पोर्टेन्ट क्वेसन पनि हो, त्यही भएर पनि फोकस्ड भएको म। फर्स्टको एन्सर ए हो, सेकेन्डको एन्सर पनि ए हो। ओके, अब हामी चेक गरौँ, सुरुको एन्सरमा जाउँ। तिमीलाई यो सजिलो लाग्छ, त्यस्तो गाह्रो लाग्दैन, तिमीले युज गरेको छौ न्युटन्स फर्मुला र ल्याप्लास करेक्सन जुन वेबमा तिमीले पढ्थ्यौ, त्यहाँ यो त निकालिसकेको छ तिमीले। हेर, आइसोथर्मल इक्वेसन अस्ति मैले पढाएको पनि छु है। आइसोथर्मल यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा पढाएको होइन, आइसोथर्मल प्रोसेस, एडाबायोटिक प्रोसेसहरू। आइसोथर्मलको ग्यास इक्वेसन कस्तो हुन्छ? आइसोथर्मलको ग्यास इक्वेसन भनेको पिभी इक्वल्स टु कन्सट्यान्ट हुन्छ। आइसोथर्मलको gas equation PV equals to constant हुन्छ है। आइसोथर्मलको ग्यास इक्वेसन पी र भीको प्रोडक्ट कन्सट्यान्ट हुन्छ। अब यसलाई डिफ्रेन्सिएट गर त साथी, PdV plus VdP equal to के आयो? कन्सट्यान्टको डिफ्रेन्सिएसन जेरो है। अब मलाई पी भनेको हेर, पिडिभी भनेको के भयो? यो माइनस भिडिपी भयो होइन, माइनस भिडिपी। अब यहाँबाट के आयो भने पी भनेको मैले के लेख्न मिल्छ थाहा छ? माइनस भिडिपी बाई भी लेख्न मिल्छ। जस्ट प्रोडक्ट रुल लगाएको हो अघि यहाँ माथि चाहिँ है डिफ्रेन्सिएसनको। अब ओहो सरी, पिडिभी प्लस भिडिपी होइन। अब यो डिभी तल जाँदा डिभी पो जान्छ त कहाँ, भी। ओके, अब यो बुझिसक्यो। पी इक्वल्स टु माइनस, यसलाई म यसरी लेख्छु हेर, डिपी एज it is माथि, तल डिभी बाई भी लेख्छु। ध्यान देऊ ल, ध्यान देऊ। पी भनेको यस्तो आयो। अझ पीलाई सल्भ गर्ने हो भने डिपी प्रेसर भनेको त फोर्स बाई एरिया हो, डिएफ बाई डिए जस्तो फोर्स बाई एरिया हो होइन। अनि चेन्ज इन भोल्युम आयो डिभी बाई भी। हेर त, normal stress by volumetric strain पो आउँदो रहेछ पी भनेको त। हेर त, normal stress by volumetric strain आयो। अब के हो त यो माइनसको मिनिङ चाहिँ? माइनसको मिनिङ चाहिँ के हो भने this minus indicates तिम्रो भोल्युम बढ्यो भने भनेको प्रेसर बढ्दा भोल्युम घट्छ, उल्टो रिलेसन हुन्छ क्या प्रेसर र भोल्युम बिच, त्यो नेगेटिभ साइनले दिन्छ। तिमी आफै सम्झ न, केही कुरामा प्रेसर बढाउ त त्यसको भोल्युम घट्दैन र घट्छ त। केही कुरामा प्रेसर बढाउँदा भोल्युम घट्छ नि। This negative sign indicates pressure and volume as inverse relation. अब साथी मलाई कसैले भनिदेऊ, यो normal stress by volumetric strain भनेको के को रेसियो हो? के को रेसियो हो? हेर त, बल्क मोडुलस अफ इलास्टिसिटी भनेको यी normal stress by volumetric strain भनेर हामीले पढाए होइन, हो त नि। भनेपछि यो पी भनेको त के आयो? पी भनेको त माइनस छोडिदियो अहिले, माइनसको फिजिकल मिनिङ मात्र छ, भी आयो भनेको। अब क्वेसनमा जाउँ, isothermal bulk modulus of gas, यो भी केसँग इक्वल हुँदो रहेछ? प्रेसर अफ ग्याससँग इक्वल हुँदो रहेछ। बुझ्यो? अलिअलि डिफ्रेन्सिएसन। यो कसरी डिपीलाई एफ बाई ए लेखेँ? यो त प्रेसर हो, प्रेसर भनेको फोर्स बाई एरिया, अथवा यो प्रेसरलाई डाइरेक्ट मैले नर्मल स्ट्रेस लेख्न मिल्थ्यो।
अनि डिभी बाई भी कसरी भयो? डिभी तल थियो, भीलाई त तल झार्न मिल्छ, यो खासमा जाने त माथि नै हो। अनि change in volume per unit original volume भने त भोल्युमेट्रिक स्ट्रेन हो, भनेको पी इक्वल्स टु बी आएन र? आयो त, होइन? ल, अब हामी सेकेन्ड गरौँ है त। सेकेन्डको सकिन्छ यो, बुझ्यो? अब नआएको साथीहरूले फर्स्टको एन्सर कसरी आयो बुझ्यो कि नै? आइसोथर्मलको ग्यास इक्वेसन लाउने, त्यो भनेको पिभी इक्वल्स टु कन्सट्यान्ट लाउने, त्यसलाई प्रोडक्ट रुल लाएर डिफ्रेन्सिएट गर्ने, डिफ्रेन्सिएट गर्दै जाँदा एन्सर तिमी पाइहाल्छौ। सिमरन, बुझिँदैछ यो अहिले? बुझ्यो MCQ number first?
Yes, sir.
Yes, okay. अब हामी के गर्छौँ भने सेकेन्डको गर्छौँ। हेर, अब त हामीलाई एडाबाइटिक बल्क मोडुलस भन्यो, आइसोथर्मल भनेन, एडाबाइटिक भन्यो। अब सेकेन्डको लागि एडाबाइटिक प्रोसेसको लागि त ग्यास इक्वेसन मेरो PV raise to the power gamma। साथी नझुक्क, यो गामा भनेको सिपी बाई सिबीको रेसियो है, सिपी बाई सिबीको रेसियो। पिभी गामा भनेको के आउँथ्यो? कन्सट्यान्ट आउँथ्यो, होइन? पिभी गामा भनेको कन्सट्यान्ट आउँथ्यो। अब तिमीले यहाँ प्रोडक्ट रुल लाउँदा त यहाँ त पावर पनि आएको छ। यो भीलाई डिफ्रेन्सिएट गर्दा त जस्तै एक्सको पावर जेड छ भने त यसको differentiation with respect to x भयो भने त यो जेड झर्छ, जेड यक्स जेडको पावर -1 हुन्छ नि, होइन र? जेड यक्स जेडको पावर -1। त्यस्तै पी त बिचरा एक्लै छ, यसमा पावर छैन, इजी भइहाल्यो यसको डिफ्रेन्सिएसन। तर भी गामाको डिफ्रेन्सिएसन त गाह्रो हुनसक्छ। भनेपछि यसलाई हामी के गर्छौँ भने डिफ्रेन्सिएसन गर्दा अब सुरुमा पी कन्सट्यान्ट मान, डी भी गामा गर्थ्यौ, derivative of V gamma plus हुन्छ नि प्रोडक्ट रुलमा त। अब भी गामालाई कन्सट्यान्ट मान, डिपी गर्थ्यौ, पीको डेरिभेटिभ, कन्सट्यान्टको डिफ्रेन्सिएसन कति हुन्छ? जेरो हुन्छ, होइन? अब पी, अब गामा झार तल, हेर त, डिभी गामाको डिफ्रेन्सिएसन के हुन्छ? गामा झर्छ, V raise to the power gamma minus one हुन्छ, होइन? Plus V gamma dP equals to कति भयो? जेरो भयो। अब हेर, यसलाई सल्भ गर्यो भने हेर ल, पी गामा, अब V raise to the power gamma minus वानलाई म V raise to the power gamma into भीको power -1 लेख्न मिल्छ, plus V gamma dP equals to के भयो? जेरो भयो। अब के गर्छौ तिमी? P gamma V raise to the power gamma into भीको power minus वानलाई यता लेख्छौ, अब बाँकी सबै उता लेख्छौ, माइनस डिपी भयो, होइन? अब पीलाई मात्र यता छोड, पीलाई मात्र यता छोड, उता भी गामा डिपी बाई, हेर त, भी गामा, यसो गर न, पी गामालाई यता छोड, बाँकी सबै उता लग। पी गामा यहाँ छ, अब यो कुरा त तल जान्छ, हेर त, भी गामा भीको power -1, okay, V gamma भीको power -1, okay, यति भयो। अनि यहाँ त सरी सरी, यहाँ त डिभी पनि लेख्नु पर्थ्यो नि साथी, यहाँ त डिभी पनि। यसरी गर्दाखेरि, यसरी गर्दा यो भीको डिफ्रेन्सिएसन हो भनेर लास्टमा डिभी पनि आउँछ है यहाँ, यो झुक्किन भएन, यहाँ डिभी पनि आउँछ, यहाँ डिभी पनि आउँछ है। यस्तो सम्झ क्या, एक्सको पावर जेडको डिफ्रेन्सिएसन गऱ्यौ भने है, यत्तिकै डिफ्रेन्सिएट गऱ्यो भने जेड एक्स जेडको पावर -1, अनि के को डिफ्रेन्सिएसन गरे? डिएक्सको। किनभने किन यस्तो आउँछ भने नि, यहाँ आएर डिएक्सको पावर जेड मात्र भयो भने त तिमी यसलाई डीको एक्समा गर्दैछौ, यता पनि डिएक्स थप्नु पर्यो नि त, त्यही भएर डिएक्स थपिन्छ। यहाँ पनि त भीको पावर डिभी गामा मात्र थियो, तल डिभी थिएन नि त, त्यो डिभी थपेर यता पनि डिभी हालेको हो क्या। अनि डिभी थप्दा मात्र पो यति हुन्छ त, अनि थपिएको डिभी यहाँ लेखेको हो। एभ्री ठाउँ डिभी थप्दा यहाँ भी गामा डिभी चाहिँ तल झर्छ, यहाँ डिभी पनि हुन्छ। अब हेर, यो भी गामा भी गामा मरिहाल्छ, पी गामा भनेको कति आयो? माइनस डिपी बाई अनि डिभी अनि भीको पावर -1 आयो, होइन? डिभी भीको पावर -1। यहाँबाट पी गामा भनेको त हेर त, minus dP by dV by भीको power -1लाई तल झार। डिपी भनेको के हो? अब डिपी भनेको त नर्मल स्ट्रेस, यो माइनसको साइन के हो? केही पनि होइन, प्रेसर बढ्यो भने भोल्युम घट्छ, त्यो सिम्पल, त्यो मात्र हो है। अब डिपी भनेको त नर्मल स्ट्रेस हो, प्रेसर फोर्स बाई एरिया हो नर्मल स्ट्रेस। अनि डिभी बाई बी भनेको त भोल्युमेट्रिक स्ट्रेन, भोल्युमेट्रिक स्ट्रेन हो, होइन? अब यहाँबाट पी गामा भनेको कति आयो त? पी गामा भनेको नर्मल स्ट्रेस बाई भोल्युमेट्रिक स्ट्रेनको रेसियो बल्क मोडुलस हुन्छ, होइन? भनेपछि यो केसमा चाहिँ भी भनेको के आउँदो रहेछ? पी गामा भनेको हेर त, यहाँ पी इन्टु गामा बराबर आउँदो रहेछ। नझुक्क है, नझुक्क, अलिक लामो जस्तो लाग्ला, एन्सर याद गर्न गाह्रो छैन कि। उता उता पी मात्र आउँछ आइसोथर्मलमा, यता पीमा गामा मल्टिप्लाई भएर आउँछ। किन? किन भन्दा उताको इक्वेसनमा यहाँ भीको पावरमा गामा थपिएको छ नि, लास्टमा पनि गामा थपिन्छ भनेर सम्झ, होइन? यो डिफ्रेन्सिएसन गर्न चाहिँ याद गर्नुपर्छ। अगाडि बढ्दा हुन्छ। ल, अब हामी अर्को क्वेसन गर्छौँ साथीहरू।
अब यो बुझ्यो कि बुझेन फेरि तिमीहरूले? म त बुझेन कि जस्तो पनि लाग्छ कि। यस्तो अलिक गाह्रो क्वेसन गरायो भने चाहिँ यो बुझाएको छैन कि जस्तो फिल आउँछ मलाई। तलको ए भनेको छ। ए, तलको त ए नै हो कृपा, मैले अघि पढेन छु यहाँ तिम्रो कमेन्ट। बुझ्यो कि बुझेन मलाई यसो केही भन्न त। ल, म एक दुईजनालाई सोध्छु ल, यो क्वेसन फेरि इम्पोर्टेन्ट छ। अस्मित, बुझिन्छ? अस्मित?
यस सर।
बुझ्नु हजुर?
यस सर, बुझिन्छ।
बुझिन्छ। यो कहीँ युज गराएको थियौ नि है पहिला प्लस टूमा डेरिभेसन गर्दा?
हजुर, गरेको थिएँ सर।
हो, त्यही भएर बुझ्यो होइन। ल, अनि हाम्रो अर्को साथी विनिता, बुझ्यो अब?
बुझ्यो।
बुझ्यो। हाम्रो एकजना थियो नि यहाँ, के अरे, सुर्खेतको साथी, के अरे नाम, के अरे नाम?
टेक बहादुर, टेक बहादुर कि के थियो?
टेकबहादुर कहाँ गयो? अचेल आउँदैन के हो त?
होइन, हिजो कि अस्ति नै अनलाइन क्लास हुन्छ कि नै सोध्दै थियो ग्रुपमा, थाहा छैन त्यसपछि अथवा छैन।
ए, टेकबहादुर हरायो मान्छे। ल ठिक छ। भाइरस यसरी नै बुझाएको थियो नि होइन?
हजुर सर, बुझेँ त।
ल ओके, अब हेर, अब नेक्स्ट क्वेसन चाहिँ कस्तो खाले क्वेसन दिन्छु भने सुन ल, कस्तो खाले क्वेसन दिन्छु भने तिमीलाई थाहा भइसक्यो यङ मोडुलस भनेको स्ट्रेस बाई स्ट्रेनको रेसियो रहेछ होइन। स्ट्रेस बाई स्ट्रेनको रेसियो अस्ति नै पढेको होइन? यहाँ हेर त, यङ मोडुलस भनेको त यहाँ हेर ल, normal stress by longitudinal strain रहेछ, फोर्स बाई एरिया अनि change in length per unit original length रहेछ। यहाँबाट यङ मोडुलस निकाल्यो भने FL by A del L हुन्छ होइन। यो एल माथि जान्छ नि त, अनि डेल एल भनेको त इलङ्गेसन हो, भनेको normal stress by longitudinal strain गऱ्यो भने यङ मोडुलस आउँदो रहेछ। भनेको यङ मोडुलस भनेको सिम्पली स्ट्रेस बाई स्ट्रेन रहेछ। अनि अर्को कुरा पनि के थाहा पायौ भने अब हेर त, यो स्ट्रेस भनेको त के हुँदो रहेछ? यङ मोडुलस इन्टु स्ट्रेन हुँदो रहेछ। अनि स्ट्रेस भनेको अर्को कुरा के थाहा छ तिमीलाई? यो त फोर्स बाई एरिया हो। फोर्स बाई एरिया भनेको यङ मोडुलस इन्टु स्ट्रेन भयो होइन। अब यहाँबाट एरिया निकाल, यो तिनवटा कुरा दिएर एरिया निकाल भन्यो भने सक्छ निकाल्न। अनि सुन, अब आउने क्वेसनको हिन्ट हो क्या यो चाहिँ। अनि तिमीलाई स्ट्रेन दिँदा चाहिँ के दिन्छ थाहा छ? Its length changes by 1% भन्छ। 1% भन्यो भने त्यो स्ट्रेन भनेको कति भयो थाहा छ? 1/100 भयो के। 1%ले चेन्ज हुनु भनेको 1/100 हुनु हो होइन र? हो त। अब त्यस्तै एउटा क्वेसन दिन्छु, हेरौँ कतिले मिलाउँछ। हिन्ट्स चाहिँ तिमीलाई यहाँ दिइसकेँ कि मैले। हिन्ट्स चाहिँ यसरी हामीले सिम्प्लिफाई गरेर गिभन कुरा निकाल्न सक्छौँ भनेर हिन्ट्स चाहिँ दिइसकेँ। लेख MCQ. A 20 newton stone, a 20 newton force है, यो फोर्स हो यो। 20 newton stone is suspended from a wire, is suspended from a wire, from FROM है, from a wire, and its length change by, and its length change, CHANG, changes by कति पर्सेन्ट? 1%ले लेन्थ चेन्ज हुन्छ। If the Young modulus of material of wire is, if the Young's modulus, YOUNGS, Young's modulus of material of wire, Young's modulus of material of wire is 2 into 10 to the power 11, 2 into 10 to the power 11 Newton per meter square, then area of cross section of wire is, then area of cross section of wire is, area of cross section of wire is option A 10 को power minus 3 mm square, option B 10 को power minus 2 mm square, option C 0.1 mm square, option D 1 mm square. अब तिमीलाई क्यालकुलेटर चाहियो भने फोनको युज गर, अथवा क्यालकुलेटर खासै चाहिँदैन यहाँनिर, सायद यो क्वेसनलाई चाहिँदैन। ल ट्राई गर।
Option B.
हजुर?
बी।
भन त।
एन्सर भनिरह जस्तो लाग्यो फेरि। बी भन्दैछ निरञ्जनाले। कृपाको पनि बी आयो रे। तिमीहरू सब फ्रेसर हो होइन? यहाँ हाम्रो भाइरस, तिमी फ्रेसर हो? +2 भर्खर दिया हो?
कसले, मैले?
अँ।
ए, मैले त उहिले जमाना दिइसकेको थिएँ सर +2।
ए, तिमी ग्यापमा बसेको थियौ?
होइन होइन, ग भने।
ए।
भर्खरै 12 दियो।
भर्खर हो? कति आयो फिजिक्समा? के कुन आयो डिभिजन?
ए, फिजिक्समा त त्यो फिजिक्समा सोधै पर्दैन सर, ए प्लस नै हो फिजिक्स त।
हो?
हो सर।
ल ठिक छ। ए, ल यसको एन्सर कति आउँछ?
बी नै हुन्छ होला।
बी नै हुन्छ होला। ल है त, म गर्छु ल। हेर, एउटा वायर रहेछ, एउटा वायर रहेछ होइन। ओके, यो वायरमा चाहिँ यसरी रहेछ है वायर। ल यसरी एउटा वायर रहेछ अनि यो वायरमा चाहिँ हामीले के गरेको रहेछ भने 20 न्युटनको स्टोनलाई सस्पेन्ड गरिदिएको रहेछ। यी 20 न्युटनको स्टोनलाई सस्पेन्ड गरिदिएको रहेछ। अब यसलाई डिफर्म गर्ने फोर्स त यही भएन र? यही 20 न्युटनले डिफर्म मान्छेले नै तान्नुपर्छ र पर्दैन नि त होइन? तिमीलाई एफ दियो होइन, अनि it's length. अब यस्तो हुँदा यसको लेन्थ जुन चेन्ज हुन्छ नि, त्यो चेन्ज इन लेन्थ भनेको स्ट्रेन दिएको रहेछ। तिमीलाई स्ट्रेन चाहिँ कति दियो भने 1% दियो। यो भनेको 1/100 दियो स्ट्रेनको भ्यालु। अनि यङ मोडुलस यो मटेरियलको लागि कति रहेछ हेर त, 2 into 10 to the power 11 newton per meter square रहेछ भने यसको क्रस सेक्सन एरिया कति हुन्छ होला त्यो बेला भनेर सोधेको। अघिको टेक्निक लाउँ न हेर त, सुरु कहाँबाट गर्छौ? हामीलाई के थाहा छबाट सुरु गर्ने। हेर, यङ मोडुलस भनेको स्ट्रेस बाई के हो? स्ट्रेस बाई स्ट्रेन हो होइन, स्ट्रेन हो होइन साथीहरू। अब यङ मोडुलस भनेको स्ट्रेस बाई स्ट्रेन। अब यहाँबाट स्ट्रेस भनेको हामीलाई त एरिया चाहिएको छ नि त। अब स्ट्रेस भने फोर्स बाई एरिया गर्छौँ हामी, अनि यङ मोडुलस इन्टु स्ट्रेन आयो। अब मलाई हेर त, स्ट्रेस भनेको त फोर्स बाई एरिया थाहा छ, यो भनेको यङ मोडुलस इन्टु स्ट्रेन भयो। मलाई चाहिएको एरिया हो साथी, मलाई चाहिएको एरिया हो भनेपछि एरिया कसरी आउँछ? Force by Young modulus into strain गरेर आउँछ। अब हेर त, तिमीले फोर्स कति अप्लाई गरे हो? 20 न्युटन होइन, स्टोन सस्पेन्ड गरेको। यङ मोडुलस कति छ? 2 into 10 to the power 11 into strain कति छ? स्ट्रेन त 1/100 छ। हेर त तिम्रो एरिया। अब यहाँबाट तिमी एरियालाई सल्भ गर त, टु कति जा, टु 10,000 होइन, 1000। यता माथि 1000 छ, तल 10को पावर 11 छ, 10को पावर 11। अब 1000 भने 10को पावर 3। अब 3 माइनस 11 गऱ्यो भने एरिया कति आयो? 10को पावर -8 मिटर स्क्वायर आयो। तर काहीँ पनि अप्सनमा छैन त्यो त। अब 1 mm भनेको तिमीलाई के थाहा छ? 1 mm भनेको कति मिटर हुन्छ? जस्तै 10 सेन्टिमिटर भने के अरे, 10 mm भनेको 1 सेन्टिमिटर हुन्छ, अनि 100 सेन्टिमिटर भनेको 1 मिटर हुन्छ भनेको 1000 mm भनेको 1 मिटर हो। भनेपछि यसलाई तिमीले मिटर स्क्वायरलाई एमएममा लग्यौ भने यो 1 मिटर भनेको कति हुँदो रहेछ? 1 मिटर भनेको त 1000 mm हुँदो रहेछ। 1000 mm हुँदो रहेछ भने तिमीले 2 मिटर स्क्वायर छ भने 10को पावर -8ले कति, 1000 इन्टु 1000 भनेको 10को पावर 6ले मल्टिप्लाई गरिदियो भने यो एमएम स्क्वायरमा जाँदो रहेछ। एरिया भनेको कति आयो त? 10को पावर -2 mm स्क्वायर आयो। सो that required area बुझ्यो?
सर, एउटा ऊ थियो क्या, डाउट थियो एउटा। सुन्नु न।
भन न।
यो के भन्छ भने हाम्रो पर्सेन्टेजको केस नआएर सिधै क्वेसनमा इन्क्रिजेस बाई 1 2, त्यो पछाडि पर्सेन्टेज नआएर इन्क्रिजेस बाई 1 2 आएपछि पनि त्यो भनेको स्ट्रेन नै हो?
इन्क्रिजेस बाई 1 2 भन्न चाहिँ मिल्दैन खासमा। यदि 1 2 भन्यो भने वानै लेख्नुपर्छ।
स्ट्रेनको ठाउँमा वान नै लेख्ने?
यदि 1 2 भनिदियो भने है, बुझ्यो? अब तर जेनरली हामी के फलो गर्छौँ, तिम्रो अप्सनमा चाहिँ वान हाल्दा राइट आउने चाहिँ हुँदैन। फेरि वानले इन्क्रिज हुनु भनेको त नि साथी 100% हुनु हो क्या, 100%ले बढ्नु पर्यो, बुझ्यो नि? तिम्रो हात फर इक्जाम्पल 1 फिटको छ भने तिम्रो हात 2 फिट हुनको लागि त धेरै फोर्स लाउनुपर्छ नि, होइन? त्यो त इलास्टिक लिमिटभन्दा बाहिर जान सक्छ त्यति लायो भने त, होइन? त्यही भएर वान दियो भने पनि त्यो पर्सेन्टेज बुझिदिँदा हुन्छ क्या आफूले।
ठिक छ, ठिक छ सर।
ल, ओके, अब हामी के गर्छौँ भने अर्को सिम्पल क्वेसन दिन्छु है, कतिको मिलाउँछ। थ्योरी धेरै पढाउन मनै लागेको छैन आज, त्यही भएर क्वेसनै गरौँ। लेख, when the spherical ball contracts, when a spherical ball contracts in volume, contracts in volume by 0.01 percentage when subjected to normal pressure, subjected to a normal pressure of 100 atm, 100 atm, the bulk modulus of material is, the bulk, BULK, bulk modulus of material is option A मा 10 to the power 10 newton per meter square, option B मा 10 to the power 11 newton per meter square, option C मा 10 to the power 8 newton per meter square, option D मा 2 into 10 to the power 8 newton per meter square। तिमीलाई हिन्ट्स के भयो भने, हिन्ट्स चाहिँ के भयो भने तिम्रो 1 एटिएम भनेको, 1 एटिएम भनेको 10 to the power 5 pascal हुन्छ। ल ल, पास्कल भनेको 1 एटिएम भनेको तिम्रो कति भयो? 10 to the power 5 newton per meter square हुन्छ। कतिको निकाल्छौ हेरौँ न ल। रियान्ना बी भन्यो, सुदेक्षो सेम, निरञ्जना ए, सुदेक्षो बी। रियान्ना बी। यो रियान्ना भन्ने साथी हाम्रो फिजिकलमा छौ र तिमी, भन त।
छैन सर।
ए ल, डेमा चाहिँ आउँछ हो?
हजुर।
डे क्लासमा चाहिँ आउँछौ फिजिकल?
म फिजिकल आउँदिनँ, म अनलाइन मात्र आउँछु।
ए ल, ईशा तिमी आइरहेछौ फिजिकल डेमा? ए ईशा त गायब भइसक्यो क्या हो, खै हेरौँ नाम ईशा छ यहाँ। ए टाप हानिदिइसक्यो ईशाले। बी बी हो है भन्दैछ निरञ्जना। विनिताको पनि बी आयो अरे। Yes, very nice, very nice. यसको करेक्ट एन्सर के हो? यसको करेक्ट एन्सर हो अप्सन बी।
ओके बोसहरू, option B is the correct one. ल ठिक छ। अब कसरी गर्यो तिमीले भने बल्क मोडुलस भनेको त normal stress by volumetric strain. Normal stress भनेको नर्मल प्रेसर कति दिएको छ? 100 दिएको छ। 100 इन्टु कति गर्यौ? 10 to the power 5 गर्यौ। अनि यो केमा जान्छ अब? न्युटन पर मिटर स्क्वायरमा जान्छ। तल त रेसियो हुँदैन नि, तलको रेसियो के हो? Normal stress by volumetric strain भने डेल भी बाई भी हो होइन? Del V by V percentage चेन्जमै दिएको छ नि त। त्यसो भने त कति लेख्न मिल्यो? 100 into 10 to the power 5 by 0.01 by कति लेख्न मिल्यो? 100 होइन? यतिले चेन्ज हुन्छ भनेको इनिसियल भोल्युम 100 रहेछ, चेन्ज यतिले भयो। यसलाई सल्भ गर त तिम्रो पक्कै 10 to the power 11 newton per meter square. Sir तलको युनिट के हुन्छ? केही हुँदैन। माथिको चेन्ज इन भोल्युम मिटर क्युबमा हुन्छ, भोल्युम पनि मिटर क्युब, त्यो क्यान्सल भएर रेसियोको युनिट केही हुँदैन। त्यही भएर यसको unit newton per meter square थियो भने ओभरअलको यति हुन्छ। This is your answer. ल आज यति गर्छु। ल हामी थोरै ब्रेक ल्याउ तिमी, त्यसपछि नेक्स्ट क्लास बस। भोलि हामी मजाले डिल गरौँला अरू च्याप्टरहरू पनि। ल बाई, thank you. तिमीहरू कुरा काट्दैनौ टिचरहरूको? खै त म पर्खेको काट्छन् कि भनेर। हामी पहिला अनलाइन क्लास पढ्दा त टिचर जानै नपाईदेखि ए पुरै दिन्थ्यौ त। खै त तिमीहरू त केही भन्दैन रहेछ, कस्तो ज्ञानी भयो।
हजुर गएपछि हो नि त, हजुर यहीँ हुन्छ नि त, त्यही भएर सर।
ए देखिरह हो।
हजुर जानु।
ओके, तिमीहरू फिजिकल नआउने साथीहरू चाहिँ भाइरसलाई हेर्न भयो भने एकचोटि फिजिकलमा आऊ न। यो मान्छेको नाम मैले भाइरस त्यसै राखिदिएको छैन त्यहाँ होइन, यो बुद्धको फोटो राखेको छ। कुरा चाहिँ मन चाहिँ यति पापी छ उसको। हो।
त्यति साह्रो पनि छैन सर।
कति किलोमिटर हिँड्छ अरे दिनमा? 30 किलोमिटर होइन?
30 किलोमिटर हिँड्छु सर।
अनि 30 किलोमिटर हिँड्ने मान्छे कस्तो होला एकचोटि हेर्न आऊ। जो साथीहरू फिजिकलमा छैनौ, फिजिकलमा हुनेले त हेरेर पुण्य कमाइसक्यो होइन विनिता? विनिता लजायो होइन? जयन्ती, जयन्ती नि देख्यौ, जो पनि लजाउँछ उसँग। ल
के भन्नुभयो सर, मैले सुनिनँ।
देख्यौ, सुन्दैन उसले, ध्यानै छैन उसको। ल भोलि भनौला, ल भोलि भनौला। ल बाई। ल।